झेल, दलीय भागबण्डाको दलदल, अस्थिर राजनीतिमा मलजल। के सम्भव होला राजनीतिक स्थिरता? आर्थिक उन्नतिमा देखियो जटिलता। आजको सन्दर्भ।
दर्शकवृन्द, हार्दिक स्वागत छ, नमस्कार। आजको सन्दर्भ माउन्टेन टेलिभिजनको विशेष प्रस्तुति आजको सन्दर्भ लिएर आइसकेका छौँ र आजको सन्दर्भमा पनि हामी पछिल्लो राजनैतिक विकासक्रमका बारे जानकारी गराउनेछौँ। विभिन्न यसका सम्बन्धित निकायका व्यक्तिहरू र सम्बन्धित निकायहरूसँगको परामर्श छलफल पनि रहनेछ र यो बीचमा अहिलेको पछिल्लो राजनीतिक अवस्था, नेकपा माओवादी केन्द्रले कङ्ग्रेसको सहयोगमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बनेको सरकारलाई दिएको समर्थन फिर्ता लिइसके पछाडि र अविश्वासको प्रस्ताव दर्ता गराइसके पछाडिको परिस्थिति, अबको राजनीतिक स्थिति के रहनेछ, देशमा संविधान सभाबाट जारी भएको संविधान जुन 9 महिना भएको छ र यो 9 महिने संविधान र यो 9 महिने सरकारको परिस्थिति बावजुद अब संविधान कार्यान्वयनमाथिका जटिलता र अहिले सरकार गठन हुँदै गर्दाको संवैधानिक जटिलता र अबको राजनैतिक परिस्थिति लगायत विषयमा आजको सन्दर्भमा हामी तपाईँलाई जानकारी गराउनेछौँ, चर्चा परिचर्चा गर्नेछौँ दर्शकवृन्द। र आजको यस परिस्थितिलाई हामीले सुरु गर्दै गर्दा केही जुन घटनाहरू अपडेट गराउन चाहन्छौँ र अविश्वासको प्रस्ताव प्रधानमन्त्री केपी शर्मा ओलीका विरुद्ध दर्ता भएको छ र सत्ता हस्तान्तरण गर्ने भद्र सहमति कार्यान्वयन नभएको भन्दै असन्तुष्ट नेकपा माओवादी केन्द्रले सरकारले दिएको समर्थन फिर्ता लियो र कङ्ग्रेससँग मिलेर व्यवस्थापिका संसद सचिवालयमा हिजो अविश्वासको प्रस्ताव दर्ता गराएको छ। माओवादी केन्द्र, काङ्ग्रेस, नेकपा संयुक्तका गरी 255 सांसदले प्रस्तावमा हस्ताक्षर गरेका छन्। उनीहरूले थप 100 सांसद आफ्नो पक्षमा आउने पनि दावी गरेका छन्। अविश्वास प्रस्ताव पारित गराउन जम्मा 298 मत आवश्यक पर्दछ र यो बीचमा अविश्वासको प्रस्तावको पक्षमा देखिएका अर्थात् अहिलेको सरकार परिवर्तन गर्नुपर्छ भन्ने पक्षमा देखिएका केही राजनैतिक दलहरू को नाम लिनुपर्दा कङ्ग्रेस उसँग 207 जना सांसद छन्, माओवादी केन्द्रसँग 82, त्यसैगरी नेकपा संयुक्त 3, सङ्घीय फोरम 15, राष्ट्रिय प्रजातन्त्र पार्टी 12, तराई मधेस लोकतान्त्रिक पार्टी 11, सद्भावना पार्टी 6, तराई मधेस समाजवादी पार्टी 3, राष्ट्रिय मधेस समाजवादी पार्टी 3, थरुवट तराई पार्टी 2, थरुवट मञ्च 1, समाजवादी जनता पार्टी 1, नेपाल जनता दल 1, फोरम गणतान्त्रिक 1, नेपाल राष्ट्रिय पार्टी 1, नेपाल सद्भावना पार्टी 1 गरी 350 अविश्वासको प्रस्तावको पक्षमा रहेको भनेर माओवादी केन्द्रको स्रोतले जानकारी गराउँदै गर्दा अविश्वासको प्रस्तावको विपक्षमा अर्थात् अहिले जुन भएको छ त्यो गलत छ भन्ने परिपाटीमा नेकपा एमाले रहेको छ र एमालेको 182, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल कमल थापा नेतृत्वको राप्रपा नेपाल जसको 25 सिट छ, माले सीपी मैनाली नेतृत्वको माले छ त्यसको 5 सिट, त्यस्तै नेपाल मजदुर किसान पार्टी नारायणमान बिजुक्छेको पार्टीको 4 सिट छ भने राष्ट्रिय जनमोर्चा चित्रबहादुर केसीको पार्टीको 3 सिट रहेको छ र यसरी गर्दा 219 रहन्छ र अनिर्णितमा रहेका छन् फोरम लोकतान्त्रिक जुन विजय कुमार घसताले नेतृत्व गरेका छन् त्यसमा 14, त्यसैगरी नेपाल परिवार दल 2, जनमुक्ति 2, बहुजन शक्ति पार्टी 1, खम्बुवान मोर्चा 1, अखण्ड नेपाल पार्टी 1, जनजागरण पार्टी 1, मधेस समता पार्टी नेपाल 1, दलित जनजाति पार्टी नेपाल 1, स्वतन्त्र चन्द्रेश्वर झा 1 गरी 25 सांसदको सङ्ख्या अनिर्णित रहेको छ। र यो परिस्थितिमा अब के हुनेछ नेपालको राजनीति र संविधान जारी भएको असोज 3 मा संविधान जारी भइसके पछाडि असोजको तेस्रो साता जुन सरकार गठन भयो, प्रधानमन्त्री केपी शर्मा ओली भए र नेकपा एमाले संसदीय दलका नेता र पार्टी अध्यक्ष पनि हुन् र उनी प्रधानमन्त्रीमा निर्वाचित हुँदै गर्दा नेकपा तत्कालीन एकीकृत माओवादीले समर्थन गरेर जुन सरकार गठन भयो र आज 9 महिना आइपुगे पछाडि त्यही माओवादीले समर्थन फिर्ता लिएर कङ्ग्रेससँग साइनो जोडेको छ र सरकार गठनको लागि अग्रसरता लिइरहेको छ र यो बीचमा अबको पाटो के हुनेछ भन्ने विषयमा पनि हामी कुराकानी गर्छौँ र अब के हुन्छ भन्ने परिस्थिति तपाईँ हामी सबैलाई एउटा जिज्ञासाको विषय पनि रहेको छ। प्रधानमन्त्रीले राजीनामा दिइहाल्ने परिस्थिति बनेको छैन र अविश्वासको मत संसदमा प्रस्ताव भइसके पछाडि अब त्यसलाई सामना गर्नुपर्ने परिस्थिति भइरहँदा अविश्वासको मत संसदमा दर्ता भइसके पछाडि अब के हुन्छ भन्ने विषयमा तयार पारिएको यो एक रिपोर्ट।
सरकार परिवर्तनको खेल, राजनैतिक मेल कि अस्थिरताको झेल, दलीय भागबण्डाको दलदल, अस्थिर राजनीतिमा मलजल। के सम्भव होला राजनीतिक स्थिरता? आर्थिक उन्नतिमा देखियो जटिलता। आजको सन्दर्भ। सरकार परिवर्तनको खेल, राजनैतिक मेल कि अस्थिरताको झेल, दलीय भागबण्डाको दलदल, अस्थिर राजनीतिमा मलजल। के सम्भव होला राजनीतिक स्थिरता? आर्थिक उन्नतिमा देखियो जटिलता। आजको सन्दर्भ।
यहाँहरूलाई फेरि स्वागत छ दर्शकवृन्द। अब जुन अहिलेको पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा हामीले जुन जानकारी गराउन खोजिरहेका छौँ र आजको सन्दर्भमा यही विषय पनि उठान गरिरहेका छौँ। अबको परिस्थिति के हुनेछ, दलहरू बीचको जुन संविधान निर्माणका क्रममा र संविधान जारी गर्ने बेलामा जुन एकता कायम भएको थियो त्यो एकता 9 महिना पनि टिक्न सकेन। अर्थात् संविधान जारी भइसके पछाडि नै कङ्ग्रेससँग जुन भद्र सहमति भएको नेकपा एमाले र कङ्ग्रेसका नेताहरूले जुन दावी गरेका थिए त्यति बेला र प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो र उहाँले पनि संविधान जारी भएपछि एमाले नेतृत्वलाई सरकार हस्तान्तरण गर्छु, एक सेकेन्ड पनि म सरकारमा बस्दिनँ भनिरहँदा त्यति बेलाको भद्र सहमति तोडेको आरोपमा जुन एउटा एक प्रकारको एकता देखिएको संविधान जारी गर्ने बेलासम्म त्यो एकता त्यहीँबाट तोडिएको थियो र जुन माओवादी र एमाले बीचको एकता अगाडि बढ्यो र त्यो एकता अगाडि बढ्दै गर्दा आज 9 महिना पुरा भई 9 महिना भइसके पछाडि त्यो एकता फेरि टुटेको छ। अब अर्को एकता सुरु भएको छ कङ्ग्रेस र नेकपा माओवादी केन्द्रको बीचमा। अब के हुन्छ, अबको नेपाली राजनीति कुन दिशातर्फ अगाडि बढ्छ र भर्खरै ल्याएको जुन बजेट कार्यान्वयनको पाटो सुरु नहुँदैखेरि जुन सुरु भइसकेको छ एउटा अस्थिरताको खेल, यसले नेपालको वित्तीय राजनीति, अर्थ राजनीतिमा कतिको प्रभाव पार्छ, विकास र यो बीचमा कतिको असर गर्छन् भन्ने विषयमा पनि हामी कुराकानी गर्छौँ। र पछिल्लो समय हाम्रो जुन यो परिस्थितिलाई कुराकानी गर्दै गर्दा हाम्रा राजनीतिक रिपोर्टिङ गर्दै आउनुभएका साथी रामचन्द्र अर्यालसँग हामी यो विषयमा कुराकानीका लागि जोडिनेछौँ। रामचन्द्रजी,
हजुर दीपकजी,
जुन अहिले पछिल्लो घटना राजनीतिक घटनाक्रम भइरहेको छ, यसले पार्न सक्ने प्रभाव र अबको प्रक्रिया के हुन्छ?
खास गरी जुन पछिल्लो राजनीतिक घटनाक्रम जसरी अगाडि बढिरहेको छ, खास गरी सत्तारूढ नेकपा एमाले एकातिर र संविधान जारी गर्दाका तीन मुख्य सहयात्रीमध्येको नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्र अर्कोतिर देखिएको छ र राजनीतिक ध्रुवीकरण बिस्तारै राजनीतिक ध्रुवीकरणतिर उन्मुख भइरहेको अवस्था छ र यस्तो अवस्थामा खास गरी संविधान कार्यान्वयन सबैभन्दा ठुलो चुनौतीको विषय बन्न सक्छ र खास गरी जुन संविधानले एउटा सरकारले एउटा कार्ययोजनासहित संविधान कार्यान्वयनको लागि कार्ययोजना तयार पारेको थियो र त्यो कार्ययोजना कार्यान्वयनको लागि तत्कालको लागि केही धक्का पुग्न सक्छ भने अब नयाँ सरकार गठन प्रक्रिया अगाडि बढिरहेको अवस्थामा खास गरी अबको कम्तीमा 7 दिन प्रधानमन्त्री केपी शर्मा ओलीका विरुद्धमा संसदमा दर्ता भएको जुन अविश्वासको प्रस्ताव छ त्यो प्रस्तावमाथि
हजुर हजुर।
संसदमा मतदान हुनेछ र त्यो बेलासम्म यो सरकार गठन प्रक्रिया यत्तिकै रुमलिनेछ भने संविधान कार्यान्वयन झन् ढिला धकेलिनेछ भने मङ्सिरमा सरकारले निर्वाचन, स्थानीय निर्वाचन गर्ने, त्यस पछाडि अर्को वर्षको माघ 7 भित्रमा दुईवटै सङ्घीय प्रदेशहरूको चुनाव र त्यो पछाडि संसदीय चुनाव गर्ने भनेको थियो, त्यो अलिकति धकेलिन सक्छ भने अहिले नयाँ बन्न लागेको सत्ता गठबन्धनले माघभित्रमा अबको माघभित्रमा नयाँ स्थानीय निकायको निर्वाचन गर्ने नयाँ कार्यतालिका ल्याउने तयारी गरेको छ। यसले संविधान कार्यान्वयनमा अलिकति समस्या पर्न सक्ने देखिएको छ।
अब रामचन्द्रज्यू, अब जुन अहिले जुन चर्चा चलिरहेको विषय अहिलेको सरकार बन्दै गर्दाखेरि यसमा पनि अर्का सहमति भएका छन्, 7 बुँदे देखिने सहमति र 3 बुँदे अदृश्य सहमति भइरहँदाखेरि चैतसम्ममा अहिले बन्ने जुन अहिले सम्भावनाको प्रचण्डको नेतृत्वको सम्भावना भनिएको छ र त्यसमा पहल कदमी पनि अगाडि बढिसकेको छ र यो 9 महिने सरकार र फेरि 9 महिने सरकार अगाडि बढ्दै गर्दा त्यस पछाडि शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गर्ने एक प्रकारको सहमति हुँदै गर्दा अब कसरी अगाडि बढ्छ भन्ने विषय पनि रहन्छ।
खास गरी तीनवटा मुख्य
अस्थिरता निम्तिन सक्ने सम्भावना र एउटा पक्ष छ भने अर्को चाहिँ अहिलेको डेडलक जुन छ, जुन भूकम्पपछिको पुनर्निर्माण, अहिलेको बजेट पछाडि जुन अहिले मधेस केन्द्रित दलहरूलाई वार्तामा ल्याउन नसकिएको, बजेट कार्यान्वयन गर्नको लागि अब प्रमुख प्रतिपक्षी दलले त्यति चासो नदेखाएको खण्डमा अहिले संसदको सबैभन्दा ठुलो दल र त्यसै गरी यति बेलासम्मको सत्तारूढ दल नेकपा माओवादी मिल्दाखेरि झन् सहज हुन्छ भन्नेहरू पनि छन् नि।
पक्कै पनि जस्तो भूकम्प पछिको पुनर्निर्माण अहिले सबैभन्दा ठुलो चुनौतीको विषय बनेको छ। खास गरी राजनीतिक दलहरूका बीचमा भूकम्प पछिको व्यक्तिका निजी आवासहरू निर्माण गर्ने सन्दर्भमा केही अघि मात्रै संसदमा प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले निरन्तर रूपमा संसद अवरोध गरिसकेपछि एकमुष्ट भूकम्प पीडितलाई सरकारले दिने भनेको 2 लाख दिने भन्ने विषय उसले उठाएर संसद अवरोध गरिसकेपछिको अवस्थामा प्रमुख तीन दलहरू फेरि एक ठाउँमा आइपुगेका थिए भने संसदको नियमावली बनाउने विषयमा पनि दलहरू एक किसिमले सहमति नजिक पुगेका थिए र उनीहरूको सहमतिकै आधारमा संसदको नियमावली बनेको अवस्था थियो भने भूकम्प पछिको पुनर्निर्माणका लागि व्यक्तिको आवास निर्माण गर्नको लागि दिने रकम 1.5 लाख पहिलो किस्तामा र बाँकी 50,000 अन्तिम किस्तामा दिने सहमति गरेका दलहरू अब भने विभाजित देखिएका छन्।
हजुर
र यस्तो सन्दर्भमा खास गरी सत्ताको नेतृत्व गरेको नेकपा एमाले 1.5 लाख दिने विषयमा जुन सहमति गरेको थियो भने अब सरकार फेरिने अवस्था छ र यो 9 महिना मिति तोकेरै यो सरकार नयाँ सरकार गठन हुन लागेको छ।
हजुर।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई काङ्ग्रेस र माओवादी केन्द्रका बीचमा 7 बुँदे सहमति भएर 7 बुँदे सहमति अन्तर्गतको अन्तिम बुँदामा पुष्पकमल दाहाल 9 महिना मात्रै प्रधानमन्त्री रहने उल्लेख गरेको हुनाले यसले अलिकति सरकार सञ्चालनमा म्याद तोकिएको सरकार, म्याद तोकेर आएको सरकार जस्तो देखिएको छ र यसलाई विभिन्न अर्थले
अब यस अगाडि भन्दै आएका शेरबहादुर देउवाले भन्दै आएको एउटा भनाइ सम्झिन्छौँ हामी यहाँ र म्यादी सरकारले ल्याउने बजेट र अब यो जुन आफैमा म्यादी सरकार छ, नीति तथा कार्यक्रम कसरी कार्यान्वयनमा ल्याउँछ र त्यो सार्वजनिक गरेर के नै हुन्छ म्यादी सरकार भनिरहँदा अब प्रचण्ड नेतृत्वको सरकार र शेरबहादुर देउवा नेतृत्वमा बन्दै भनिएको सरकार पनि आफैमा म्यादी सरकारको रूपमा परिणत भइसके, जुन बन्नुभन्दा अगाडि नै भनिसके पछाडि एउटा विकासको गति र अर्थ राजनीतिमा यसले कतिको प्रभाव पार्न सक्छ रामचन्द्रजी?
जस्तो पछिल्लो समय संविधान घोषणा भइसकेपछि एउटा सरकार बनेर त्यो सरकारको अन्त्य हुन लगभग अन्त्य हुने निश्चित जस्तो देखिएको छ भने अर्को नयाँ सरकार गठन हुने दिन नै त्योभन्दा पछाडि अर्को सरकार बन्ने समेत सहमति भएर नयाँ सरकार बन्न लागेको अवस्थामा यसले अर्थ राजनीतिलाई निकै असर पार्छ र यसले दीर्घकालीन रूपमा नेपालको राजनीतिमा पनि असर पार्छ। र खास गरी माघ 8 सम्म यो व्यवस्था विकास संसदको म्याद रहेको छ, 74 साल माघ 8। माघ 8 भित्रमा हुने अर्को नयाँ सङ्घीय संसदको निर्वाचन हुन्छ र त्यो सङ्घीय संसदबाट आउने सरकारले चाहिँ त्यो बन्ने सरकार जुन अब नेपाली जनताले कुनै एउटा दललाई स्पष्ट बहुमत दिएर पठायो भने त्यो स्पष्ट रूपमा 5 वर्षसम्म रहन सक्छ। नत्र भने नेपालको राजनीतिक इतिहास हेर्ने हो भने प्रत्येक सरकार बनेकै दिनदेखिबाट त्यो सरकारका विरुद्धमा आन्तरिक रूपमा र अन्य पार्टीहरूले समेत मिलेमतोमा सरकार ढाल्ने खेल भइरहँदाखेरि अर्थ राजनीतिमा निकै ठुलो प्रभाव परेको छ र नेपालको राजनीतिक स्थिरता कायम हुन पनि नसकिरहेको अवस्था छ। र यस्तो अवस्थामा छिमेकी मुलुकहरूले नेपालको विकासमा हामी सघाउन तयार छौँ तर राजनीतिक स्थिरता आवश्यकता छ भनिरहेको अवस्थामा यसले ठुलो प्रभाव पार्छ र विकासको सपना जुन नागरिकहरूले विकास अब संविधान जारी भइसकेपछि विकासको सपना देखेका छन् र देश विकासले नयाँ चरणमा प्रवेश गर्यो भनेर संविधान जारी गरेपछि प्रमुख संविधान जारी गर्दाका 3 सहयात्री दलहरू कङ्ग्रेस, एमाले र माओवादी केन्द्रका शीर्ष नेताहरूले टुँडिखेलमा आयोजना गरेको संविधान उत्सव कार्यक्रममा पनि नेपाल विकासको चरणमा अघि बढ्यो। अब हामी नयाँ संविधान कार्यान्वयन नभएसम्मको लागि सहयात्रा गरेर हिँड्छौँ भनेर भनेका दलहरू यसरी तीन किनारा हुने अवस्थाको पटक पटक सिर्जना भइरहँदा यसले
रामचन्द्रजी, अब यति भनिरहँदा अब आजका अपडेटहरू के छन् र अहिलेका राजनीतिक दलहरूको जुन बैठक छलफल र जुन अबको पाटो हिजो अविश्वासको प्रस्ताव दर्ता भइसके पछाडि प्रमुख तीन दलहरू कङ्ग्रेस, एमाले र माओवादी केन्द्रबीचका पछिल्ला गतिविधिहरूको बारेमा जानकारी तपाईँसँग केही छन्?
पक्कै पनि खास गरी यति बेला प्रधानमन्त्री केपी शर्मा ओली सबैभन्दा ठुलो दोधारमा देखिनु भएको छ। खास गरी पार्टीका केही शीर्ष नेताहरूले उहाँलाई संसदमा अविश्वासको प्रस्ताव दर्ता भइसकेको अवस्थामा राजीनामा दिनको लागि भनिरहनु आग्रह गरिरहनु भएको छ भने प्रधानमन्त्री ओली स्वयं भने यो विषयलाई संसदमा आफू संसदबाट निर्वाचित भएको प्रधानमन्त्री भएको हुनाले संसदको सामना गरेर अघि बढ्ने तयारी मनस्थितिमा हुनुहुन्छ र यही सन्दर्भमा अहिले केही बेरपछि नेकपा एमालेको संसदीय दलको बैठक संविधान संसद भवन नयाँ बानेश्वरमा बस्दैछ भने नेपाली कङ्ग्रेस र अहिलेको सत्ता छोडेर नयाँ सत्ता समीकरण बनाउन लागेको माओवादी केन्द्रका नेताहरू आन्तरिक छलफल र द्विपक्षीय बहुपक्षीय छलफलमा छन्। खास गरी आन्दोलनरत मधेसी मोर्चा र सत्ता अहिलेको सत्ता गठबन्धनमा रहेका अन्य केही दलहरू जस्तो मधेसी जनाधिकार फोरम लोकतान्त्रिक, राप्रपा लगायतका दलहरूलाई समेत नयाँ सत्ता गठबन्धनमा सहभागी गराउने प्रयासस्वरूप पुष्पकमल दाहाल प्रचण्ड र कङ्ग्रेस सभापति शेरबहादुर देउवा लागिरहनु भएको छ भने मधेसी मोर्चाका नेताहरू खास गरी उपेन्द्र यादव, राजेन्द्र महतो र महन्त कुमार ठाकुरसँग पुष्पकमल दाहालले छुट्टा छुट्टै भेट गर्नुभएको कुरा आइरहेको छ भने संयुक्त रूपमा काङ्ग्रेस सभापति देउवा र प्रचण्ड र मधेसी मोर्चाका नेताहरूसँग बसेर उहाँहरूले खास गरी मधेसी मोर्चाका नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीका विरुद्ध अविश्वासको प्रस्तावमा पक्षमा मतदान गर्ने बताइरहेको अवस्थामा सरकारमा सहभागिता जनाउने गरी नै अघि बढ्नको लागि उहाँहरूलाई आग्रह गर्ने भनिएको छ र खास गरी मधेसी मोर्चाहरू पनि सरकारमा सहभागिता जनाउने विषयमा सकारात्मक बनेको भन्ने समाचारहरू आइरहेका छन्। र यो सन्दर्भ जोडिरहँदाखेरि खास गरी मधेसी मोर्चाले उठाउँदै आएको 11 बुँदे माग जुन रहेको छ, सङ्घीयता को सीमा निर्धारण लगायतका अन्य संविधानमा समावेश भएका नागरिकताका मुद्दाहरू लगायतका मुद्दाहरूमा उनीहरूले उठाएका आवाजहरू छन्।
हजुर
त्यो संविधानका विषयमा उनीहरूको असहमति जुन जुन रहेका छन् त्यो असहमतिहरू
रामचन्द्रजी, यति भन्दै गर्दा अब ती विषयहरूमा अब नेकपा एमाले सामेल नभइकन संविधान संशोधनको प्रक्रिया अगाडि बढ्न सक्ने परिस्थिति देखिँदैन र यो बीचमा संविधान जारी गर्दा जुन शक्तिहरू एकमत देखिएका थिए र संविधान संशोधन गर्न पनि त्यत्तिकै एकमत हुन आवश्यक छ र यो बीचमा तीन दलीय सहमति बनाउने र सहमति सरकारको वातावरणका लागि छलफलहरू पनि भइरहेका के जानकारी छन्?
पक्कै पनि यो विषय पनि उठेको छ र खास गरी हिजो नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सार्वजनिक रूपमा के भन्नुभयो भएको थियो भने केपी शर्मा ओलीले मलाई जुन प्रस्ताव गर्नुभयो त्यो प्रस्ताव गर्नलाई उहाँले 12 घन्टा ढिला गर्नुभयो भनेर उहाँले भन्नुभएको।
हजुर
यसको अर्थ के हो भने केपी शर्मा ओलीले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई राष्ट्रिय सहमतिको सरकारको नेतृत्व लिनको लागि आग्रह गरेको भन्ने कुराहरू आइरहेका छन् र 7 दिनको समय रहेको छ खास गरी संसदमा प्रधानमन्त्री केपी शर्मा ओलीले अविश्वासको प्रस्तावको सामना गर्नको लागि र त्यो 7 दिनको बिचमा राष्ट्रिय सहमतिको सरकार गठनका लागि विभिन्न प्रयासहरू हुनेछन् र नेकपा एमालेका केही शीर्ष नेताहरूले यो 7 दिनको अवधिमा हामी यत्तिकै बस्दैनौँ, केही न केही सहमति गर्छौँ भनेर भन्नुभएको छ भने जुन मधेसी मोर्चाले उठाएका मागहरू सम्बोधन गर्नको लागि पनि कङ्ग्रेस र एमाले, कङ्ग्रेस र माओवादी केन्द्रसँग नेकपा एमाले सँगै नभइकन संविधान संशोधन नहुने अवस्था छ र यस्तो अवस्थामा प्रमुख तीन शक्ति संविधानको विषयमा एकरूप एकमत नभइकन कुनै पनि काम हुन नसक्ने संसदको सङ्ख्याको आधारमा त्यो देखिएको हुनाले तीन दलका बिचमा एकता अहिलेको पहिलो आवश्यकता हो भने भूकम्पपछिको पुनर्निर्माण, त्यसै गरी आर्थिक विकास, आर्थिक मुद्दाहरूमा केन्द्रित हुनको लागि र देश विकासका विभिन्न एजेन्डाहरू छन् ती एजेन्डाहरूलाई अघि बढाउनको लागि पनि तीन दलको आवश्यक एकताको आवश्यकता।
हजुर हुन्छ, हुन्छ, धन्यवाद धन्यवाद रामचन्द्रजी यहाँलाई। हाम्रा सहकर्मी हुनुहुन्थ्यो रामचन्द्र अर्याल र अहिलेको पछिल्लो जुन राजनीतिक गतिविधिहरू भइरहेका छन् त्यो गतिविधिका बारेमा के भइरहेका छन् र के बहसहरू चलिरहेका छन् राजनीतिक बजारमा भन्ने विषयमा चर्चा परिचर्चा र उहाँसँगको टेलिफोन संवाद भयो हाम्रो। र जुन यो संवाद प्रत्यक्ष संवाद भइरहँदा अबका गतिविधि र अब के हुन्छ भन्ने विषय पनि त्यत्तिकै चर्चामा रहेका छन् र ती विषयहरू हामी तपाईँलाई देखाउनेछौँ।
दर्शकवृन्द, विश्रामपछि फेरि स्वागत छ। आजको सन्दर्भमा हामीले पछिल्लो राजनैतिक विकासक्रमका विषयमा केन्द्रित भइरहेका छौँ र यो बीचमा अब कसरी अगाडि बढ्छ, संवैधानिक पाटाहरू के रहनेछन्, राजनैतिक बाटोहरू के रहनेछन् र अहिले सरकार परिवर्तन आवश्यक थियो अथवा थिएन, थियो भने किन थियो, थिएन भने किन थिएन भन्ने विषय पनि हामी जोड्छौँ। र आज हामीले यी विषयमा कुराकानी गर्नको लागि स्टुडियोमा तीनजना अतिथिलाई निम्त्याइसकेका छौँ र हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका हेमराज भण्डारी, त्यसै गरी अधिवक्ता हुनुहुन्छ सुनिल पोखरेल र उहाँ नेपाल बार एसोसिएसनका पूर्व महासचिव समेत हुनुहुन्छ र त्यसै गरी नेकपा एमालेका पोलिट ब्युरो सदस्य अरुण नेपाल। तीनजनालाई हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ र उहाँहरूलाई स्वागत छ, तिनजनालाई स्वागत छ।
धन्यवाद।
अब हेमराजजीबाटै सुरु गर्छु म आजको यो कार्यक्रम। र यो बीचमा तपाईँहरूकै पहल कदमीमा, तपाईँकै पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको पहल कदमीमा एमाले नेतृत्वमा सरकार बनाउनु भयो, 9 महिना टिकाउनु भयो र 9 महिनापछि गिराउनु भयो र अविश्वासको प्रस्ताव दर्ता गराउनु भयो। किन आवश्यक रह्यो यो?
पहिलो कुरो, नेपालमा अहिले कुनै पनि पार्टीको स्पष्ट बहुमत छैन। अहिलेको संसदमा स्पष्ट बहुमत नभएको स्थितिमा कोलिसन गभर्मेन्ट बन्नु हाम्रो बाध्यता हो, अहिलेको हाम्रो बाध्यता हो।
हजुर
र कोलिसन गभर्मेन्ट बनिसकेपछि के हुन्छ भने जहिले पनि नेतृत्व गर्ने दलले त्यो कोलिसन पार्टनरहरूसँग भएका सहमतिहरू वा उसको भावनालाई पनि सँगसँगै मिलाएर जान सकेन भने त्यो सरकार स्थायी हुन सक्दैन र लामो समयसम्म जान सक्दैन। त्यसैको परिघटनाको रूपमा अहिलेको परिस्थिति सिर्जना भएको हो। खास गरेर एमालेसँग सरकार बन्दाखेरि 14 बुँदे सहमति भएको थियो र त्यो सहमतिको आधारमा सरकार कसरी सञ्चालन गर्ने, सरकारले के के काम गर्ने, कसरी हामी हाम्रो दायित्व पुरा गर्ने भन्ने सन्दर्भमा त्यहाँ केही समझदारीहरू भएका थिए।
हजुर
त्यो समझदारी अनुसार पनि प्रधानमन्त्रीजी जान सक्नु भएन, नम्बर 1। नम्बर 2 कुरा, पछिल्लो समयमा 9 बुँदे सहमति भयो।
हजुर,
9 बुँदे सहमतिलाई कार्यान्वयन गर्ने सन्दर्भमा पनि उहाँ इमान्दार देखिनु भएन र उहाँले आफैले पनि र उहाँको नजिकका साथीहरूले के भन्न थाल्नुभयो भने यो चाहिँ कार्यान्वयन गर्न सकिँदैन भन्न थाल्नुभयो। र अझ 9 बुँदे मात्रै होइन, 9 बुँदे हुँदाखेरि 3 बुँदे अर्को समझदारी पनि भएको थियो, होइन?
लुकाएर गर्नुभएको सहमति होइन,
हो, त्यो आन्तरिक रूपमा भएको एउटा राजनीतिक नेतृत्वको बिचमा भएको समझदारी थियो।
देखाउन नमिल्ने र लुकाएर गर्ने सहमतिले सधैँ अस्थिरता निम्त्याइदिन्छ। अहिले अर्को 3 बुँदे सहमति नै चर्चामा छ, खैर यो विषयमा अहिले एकछिनमा छलफल गर्छौँ हामी।
अब त्यो मुख्य लुकाएको सहमतिको भन्दा पनि हाम्रो चाहिँ देखाएरै गरेको सहमतिको सन्दर्भमा चाहिँ मुख्य कन्सर्न थियो। त्यसलाई कार्यान्वयन गर्नेमा उहाँ इमान्दार
मुख्य कुरा त्यही कार्यान्वयन भएन भन्ने तपाईँहरूको कुरा।
हो।
अब म अरुण नेपालसँग जान्छु र यो बीचमा 9 बुँदेले त्यति बेला वैशाखको तेस्रो साता सरकार जोगाइदियो र 9 बुँदेले अहिले आएर सरकार ढलाइदियो, 9 बुँदेकै खेल रह्यो, स्वीकार्नुहुन्छ?
यसलाई कसरी हेर्नुपर्छ भने हामीले 2047 सालपछि जुन खालको अस्थिरता बेहोर्यौँ, यो सरकार निर्माण गर्ने र सरकार विघटन गर्ने राजनीतिको केन्द्रीय विषय सरकार गठन र विघटनको खेलमै बित्यो, जसको कारणले गर्दाखेरि नेपाल जसरी अगाडि बढ्नु पर्थ्यो, विकासको हिसाबले, निर्माणको हिसाबले, समृद्धिको हिसाबले जानु पर्थ्यो, हामी जान सकेनौँ।
हजुर
र विशेष गरी 62-63 सालको आन्दोलनपछि हिजोको अनुभवबाट हामीले सिक्नेछौँ र त्यो गल्ती, त्यो कमी जो हाम्रो राजनीतिले बेहोर्यो अब हामीले दोहोऱ्याउने छैनौँ भन्ने खालको एउटा बुझाइ थियो, आम बुझाइ थियो, जनताको बुझाइ थियो। वास्तवमा हामीले त्यो पाठ सिकेका रहेनछौँ। र म के देख्दैछु भने अब हाम्रो राजनीति फेरि घुमेर 46 सालको आन्दोलन पछाडि जुन खालको राजनीतिमा जुन प्रवृत्ति विकास भएको थियो, हामी ठ्याक्कै त्यही प्रवृत्ति पछ्याउँदैछौँ र यसले नेपालको अग्रगति, नेपालको उन्नति, नेपालको प्रगति, नेपालको स्वाभिमान, सम्मान होइन लाई यसले खण्डित गर्ने काम गर्छ भन्ने मलाई लाग्छ। हामी त्यो बाटोमा गयौँ र यसको सुखद सङ्केत, मतलब सुखद परिणाम प्राप्त नहुन सक्छ भन्ने म ठान्दछु। अब दलहरूको बिचमा विभिन्न खालका सहमतिहरू हुने गरेका छन्, होइन, सहमति हुने गरेका छन्।
हजुर,
कतिपय सहमति त्यो सन्दर्भसँग मतलब परिस्थितिसँग सम्बन्धित हुन्छ, कतिपय तुरुन्तै लागू हुन पनि सक्छ, कतिपय लागू गर्न समय लाग्न सक्छ, होइन। अब हामीले गरेका निर्णयहरू सबै हुबहु एकैचोटि लागू गर्नुपर्छ भनेर माग गरियो भने त्यो त्यस्तो धोका कहीँ दिएको छैन, धोका कहीँ दिएको छैन।
धोका दिनुभयो प्रचण्डसँग गरेका सहमतिलाई तपाईँले, हेमराजज्यूले त्यही आरोप लगाउनु भयो,
उहाँहरूले पनि धोका दियो भनेर भनेको जस्तो मलाई लागेको छैन, होइन। उहाँहरूले अलि अगाडि के भन्दै हुनुहुन्थ्यो भने हामीसँग भएका कतिपय सहमतिहरू लागू पनि भएका छन्, कतिपय लागू हुने सन्दर्भमा क्रममा छन् र कतिपय लागू भएको छैन भनेर भन्नुभएको छ, होइन।
कार्यान्वयन गर्न नसक्नु, सक्दिनँ भन्नु त धोका दिए सरह नै त हो। हजुर
सत्य यही हो। फेरि यो सबै कुरा एकैचोटि लागू हुन सक्दैन, यस्तो माग गर्न पनि सकिँदैन, यो सम्भावना पनि छैन, होइन। अब त्यो पर्दा पछाडिको अलिखित सम्झौता के छ त्यो मलाई थाहा छैन, होइन, म जान्दिनँ।
मैले बुझेको राजनीतिमा हामी लोकतन्त्रमा छौँ, होइन, हामी पारदर्शी समाजमा छौँ, हामीले गर्ने सबै कुराहरू पारदर्शी हुनुपर्छ, होइन।
हजुर,
हामीसँग संविधान छ, हामीसँग कानुन छ, होइन, त्यो मुताबिक सबै कुराहरू हुनुपर्छ। भित्र पर्दा पछाडिबाट अनेक खालका सम्झौता गर्ने र त्यो जनतालाई थाहा पनि हुँदैन, कसैलाई थाहा हुँदैन, त्यही आधारमा चाहिँ तपाईँको पोलिटिकल कोर्स चेन्ज गर्ने तरिका गलत हो।
किन किन यो अहिले यो सरकार ढाल्ने खेल भयो तपाईँको विचारमा?
अब यसका पछाडि केही केही कारण होला जस्तो मलाई लाग्छ। अब मैले देखेको के छ भने देश एकपछि अर्को चुनावमा जाँदैछ। मैले पोलिटिकल्ली हेर्छु है, म राजनीतिक ढङ्गले हेर्छु।
हजुर, हामी संवैधानिक र कानुनी ढङ्गले हेर्नलाई निम्ति आएका छौँ सुनिल पोखरेललाई।
देश एकपछि अर्को चुनावमा जाँदैछ। अब स्थानीय निकायको निर्वाचन गर्नुपर्छ, प्रान्तको निर्वाचन गर्नुपर्छ, संसदको निर्वाचन गर्नुपर्छ। यो 18 महिनाको बिचमा हामीले सबै निर्वाचन गर्नुपर्छ।
हजुर,
अब के होला जस्तो मलाई लाग्छ भने नेपाली काङ्ग्रेसलाई के लागेको छ भने यो प्रतिस्पर्धी एमाले हो, होइन, यसलाई राजनीतिक ढङ्गले किनारमा राखियो भने मात्रै चुनावमा आफ्नो उन्नति हुनसक्छ, आफ्नो मतलब सफलता प्राप्त हुनसक्छ भन्ने उसलाई लागेको हुनसक्छ।
माओवादी हतियार मात्रै हो यसको मतलब?
अब माओवादीलाई के लागेको हुनसक्छ भने मेरो पनि निकटको प्रतिस्पर्धी एमाले हो, त्यसो भएको हुनाले यसलाई किनारमा राखियो भने चुनावमा फाइदा हुनसक्छ भन्ने लागेको हुनसक्छ, बाहिरबाट देखिने। यसभन्दा बाहेक अरू पनि कुराहरू हुनसक्छ।
ती विषयमा हामी छलफलमै जाउँला।
ओके,
अब जुन सुनिलज्यू, अब अहिलेको परिस्थिति के छ भने उहाँले भन्नुभयो, अरुणज्यूले भनेको 46 सालको परिस्थितिमा हामी फर्किसक्यौँ। यो अहिलेको राजनीतिक घटनाक्रमले संविधान जारी गर्दा राजनीतिक शक्तिहरू एक भए, एउटा अग्रगामी संविधान, प्रगतिशील संविधान, परिवर्तनकारी संविधान आयो, विश्व इतिहासमै सबैले मनन गर्न योग्य संविधान आयो भनिरहँदा आज संविधान कार्यान्वयनको जुन हामी चरणमा छौँ, सैद्धान्तिक जटिलता जुन थियो अब व्यवहारिक जटिलता त्यत्तिकै थपिने सङ्केत पनि देखिँदैछ। अब 46 सालतिर हामी गयौँ भने यो संविधान अब 72को संविधान लागू हुने चरणमा हामी कसरी कार्यान्वयनको पाटो अगाडि बढाउन सक्लौँ र यो बिचमा संवैधानिक जटिलताहरू के रहन सक्छन् सरकार गठनका विषयमा पनि?
संविधान सभाबाट संविधान बनाउने क्रममा अहिलेको स्थितिको बारेमा व्यापक बहस भयो।
हजुर
त्यहाँ दुईटा थट आयो, दुईटा विचार। एउटा सहभागितामूलक सरकारको निर्माणको बाटो रोज्ने कि
हजुर
सिधै कुनै एउटा व्यक्तिलाई कार्यकारी प्रमुखको रूपमा मान्ने भन्ने कुरा आयो। सहभागितामूलक भनेको राजनीतिक दलहरूको सहभागितामूलक कुरा।
हजुर
र हामीले अन्ततः स्वीकार गरौँ के भन्दाखेरि र नयाँ संविधानमा लेख्यौँ के भन्दाखेरि भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र संसदीय प्रजातन्त्र भन्यो हामीले, संसदीय लोकतन्त्र भन्यो। दफा धारा 74 मा हामीले बहुदलीय प्रतिस्पर्धामा संसदीय व्यवस्था स्वीकार गऱ्यौँ।
हजुर।
संसदीय व्यवस्थामा अघि नै एकजना मित्रले भने जस्तै दलहरूले बहुमत सिद्ध गर्नुपर्छ, बहुमत छैन भने दुईवटा तीनवटा दलहरूको बहुमतको आधारमा सरकार निर्माण हुने स्वाभाविक कुरा हो। हामी कहाँ दुर्भाग्य के हो भन्दाखेरि भने छोड्नेलाई पनि त्यतिकै पीडा हुन्छ, पाउनेलाई त्यतिकै उत्साह हुन्छ। यसलाई स्वाभाविक रूपमा संसदीय व्यवस्थामा सरकार परिवर्तनलाई स्वाभाविक रूपमा लिने हो भने मलाई लाग्छ हामी कहीँ पनि छैनौँ।
तर जटिलता मैले भन्न खोजेको संविधान कार्यान्वयन ऐन नियम बनाउनु छ, 3वटा निर्वाचन गर्नु छ, हामीसँग 1.5 वर्ष छ, 9 महिनामा सरकार हिरो, अब कङ्ग्रेस र माओवादी बीच भएको सहमतिले 9-9 महिना भनिएको छ, यो बिचमा अब कसरी हुन सक्छन्?
हो, छैन। म तपाईँलाई सानो उदाहरण दिन्छु। बेलायत इयुबाट बाहिर भयो, त्यहाँका प्रधानमन्त्रीले पद छोड्नुभयो, अर्को मान्छे आजबाट आइसक्नुभयो प्रधानमन्त्री, त्यहाँ केही पनि भएन।
हजुर
किन उहाँहरूले के सोच्नु, उहाँहरूको व्यवस्था के हो भन्दाखेरि भने त्यसलाई स्वाभाविक प्रक्रियाको रूपमा लाने, एउटाको आगमन अर्कोको बहिर्गमन।
हजुर
तपाईँले व्यवस्थै नै संसदीय व्यवस्था स्वीकार गरिसकेपछि त्यो त अविसम्भावी छ। जबसम्म तपाईँले आफ्नो कोलिसन पार्टनरलाई कन्फिडेन्समा लिनुहुन्न या तपाईँ बहुमत प्राप्त गर्नुहुन्न भने त्यो असम्भावी छ। त्यसलाई स्वाभाविक रूपमा लिनुभयो भने मलाई लाग्छ यसले केही पनि जटिलता ल्याउँदैन संविधान कार्यान्वयनमा। होइन, यिनका कारणले गर्दा मैले आज पद छोड्नु पर्यो अथवा यिनका कारणले मैले पद प्राप्त गरेँ भन्ने राजनीतिक रस्साकसीमा जानुभयो भने निश्चित रूपमा हामीसँग संविधान कार्यान्वयनका लागि 3वटा निर्वाचन गराउनु पर्नेछ, कानुनहरू निर्माण गर्नुपर्नेछ। त्यस कुरामा चाहिँ व्यवधान आउन सक्ने हुन्छ।
हुन्छ, कुराकानीलाई निरन्तरता दिनेछौँ। दर्शकवृन्द, एकैछिन विश्राम लिन्छौँ, विश्रामपछि फेरि जोडिनेछौँ आजको सन्दर्भमा।
दर्शकवृन्द, विश्रामपछि फेरि स्वागत छ। आजको सन्दर्भमा हामी विषय उठान गरिरहेका छौँ पछिल्लो राजनीतिक विकासक्रमका बारेमा। केपी ओली नेतृत्वको सरकारलाई दिएको समर्थन नेकपा माओवादी केन्द्रले फिर्ता लिएसँगै कङ्ग्रेसको सहयोगमा जुन अविश्वासको प्रस्ताव संसद सचिवालयमा दर्ता गराइसके पछाडिका परिस्थिति, अबका राजनीतिक जटिलता, राजनीतिक जुन सफलता, त्यसैगरी संवैधानिक जटिलता र संविधान कार्यान्वयनका पाठाहरू के हुन सक्छन् भन्ने विषयमा केन्द्रित छौँ। र हामीले अघि पनि भन्यौँ, तीनजना अतिथिलाई निम्त्याएका छौँ। फेरि एकचोटि म नाम लिन्छु: हेमराज भण्डारी, नेकपा माओवादी केन्द्र, सुनिल पोखरेल, नेपाल बार एसोसिएसनका पूर्व महासचिव अधिवक्ता, त्यसैगरी अरुण नेपाल, नेकपा एमालेका पोलिट ब्युरो सदस्य हुनुहुन्छ र कुराकानीलाई निरन्तरता दिन्छौँ। हेमराजज्यू, अब मैले जुन अघि एक चरणको कुराकानी गरेँ, त्यति बेला केपी ओलीलाई प्रधानमन्त्री बनाउन तपाईँका पार्टीका अध्यक्ष पुष्पकमल दाहालले सदनमा सम्बोधन गर्दै गर्दा बीपी भन्ने कि मातृका भन्ने, अब जुन बिचमा एउटा यति निच तवरले गाली गर्नुभएको थियो कि नेपाली कङ्ग्रेसलाई, जुन त्यतिखेर सम्झिरहँदा एउटा अब वाम तपाईँहरूको एकता देखिएको थियो, आजसम्म वाम एकता भइरहँदा अब पार्टी एकीकरणसम्मका जुन एउटा सम्भावनाका कुराहरू बाहिर ल्याइदिनु भयो तपाईँहरूले। ल अब चाहिँ एक हुन खोजे है कम्युनिस्ट पार्टीहरू, देशमा 55% भन्दा बढी कम्युनिस्टहरू एक भएर अब चाहिँ देशमा कम्युनिस्ट शासन लगाइदिन्छन् कि भनेर तपाईँहरूको फेरि लेटर प्याडको माथि कि विश्वका कम्युनिस्ट एक हौँ भन्ने छ। त्यो सुनिरहँदाखेरि एउटा जनतालाई, दर्शकलाई लागेको थियो, तर देखिएन नि।
पहिलो कुरा त्यो 14 बुँदे सहमति हुँदै गर्दा जति बेला ओलीजी प्रधानमन्त्री हुनुभयो त्यो बेलामा भएकै हो। नेपालमा अब यो धेरैवटा पार्टीहरू रहेर अस्थिरता कायम राखिराख्नुभन्दा सापेक्षिक रूपमा एउटा डेमोक्रेटिक फोर्स र एउटा लेफ्टहरूको फोर्स बनाएर जाँदाखेरि हुन्छ कि हाम्रो संविधानमै हामीले समाजवाद उन्मुख व्यवस्थातिर अब हामी जान्छौँ भनेर भन्यौँ।
हजुर।
कम्युनिस्टहरूको गोल लक्ष्य अब समाजवाद। त्यसो भए हामीलाई एकता हुन केले छेक्छ त? भावनात्मक रूपमा, वैचारिक रूपमा हामीले कयौँ इस्युहरूमा छलफल गर्दै गयौँ भने आजको दिनमा नेपालमा एउटै कम्युनिस्ट केन्द्र बनाउन सम्भव छ भन्ने मान्यतामा आधारित रहेर हिजो त्यो छलफल भयो र म त अहिले पनि त्यो मान्यतामा अझ पनि दृढ छु। यद्यपि विडम्बना के भयो भने राजनीतिक रूपमा उहाँहरू नै इमान्दार देखिनु भएन। किनभने पहिलो अघिल्लो संविधान सभाको बेलामा पनि माधव नेपालजी चुनाव हार्नु भएको थियो, उहाँलाई संविधान सभामा ल्यायो, पछि उहाँ प्रधानमन्त्री पनि हुनुभयो।
हजुर।
झलनाथ खनालजीलाई माओवादीकै प्रस्तावमा उहाँ प्रधानमन्त्री हुनुभयो। पछि के अरे प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि पनि यो के अरे कटुवाल प्रकरणमा झलनाथजीहरूले बेसरी उचाल्नुभयो र लास्टमा त्यो प्रकरण आएपछि छोडेर उहाँहरूले धोका दिनुभयो। यो पटक पटकको श्रृङ्खला छ। अहिले पनि ओलीजीले सहमति गर्नुभयो, अघि उहाँले भन्नुभयो नेपाल सरले, सहमतिहरू खास खास सन्दर्भमा हुने होइन, यो त राजनीतिक विश्वासको कुरा हो। अहिले भएका राजनीतिक दलहरूको लामो सहकार्य गर्नुपर्ने दिन अझ बाँकी छ। नेपालको राजनीतिमा मलाई लाग्छ यिनै पार्टीहरू फेरि पनि आगामी केही दशकसम्म प्रतिस्पर्धा गरेर जानुपर्छ। त्यसो भने राजनीतिक विश्वास ठुलो कुरा हो। राजनीतिक विश्वासमा आँच आयो, त्यहाँ अन्तर्घात भयो भने चाहिँ कोलिसनहरू टुट्छ।
एउटा कुरा, 6 महिनासम्म असोजमा जुन सरकार तेस्रो साता सरकार गठन गर्दा गर्दा 6 महिना नाकाबन्दीले पेलिदियो, एउटा कुरो। त्यस पछाडिका कुराहरू भनेको जुन भूकम्पपछिका पुनर्निर्माणका कार्यहरू अगाडि बढ्दै थियो, बजेट ल्याउनु थियो, चाइनासँगको जुन सम्बन्ध विस्तार र भारतसँगको जुन परिस्थिति, भारतसँग गएर जुन सम्झौताहरू भयो, विशाखापट्टनम नाका बन्दरगाहदेखि जुन कुराहरू छ, भर्खरै एउटा बजेट ल्याएर त कार्यान्वयनको पाटोमा आउँदाखेरि ती अब राजनीतिक विश्वासहरू पालना भएनन्, राजनीतिक सम्झौताहरू पालना भएनन् भनेर एकीकृत नेकपा माओवादी, तत्कालीन अहिलेको नेकपा माओवादी केन्द्रले यति हतार गरिहाल्नुपर्ने परिस्थिति देखा परेकै हो र?
यो हतार गरेको होइन, कोलिसनमै हुँदाखेरि त्यहाँ हुँदाखेरि पनि यो विषय छलफल भइराखेकै हो। मधेसमा आन्दोलन जति बेला चलेको थियो, यो आन्दोलनको इस्युलाई पनि हामीले ठिक ढङ्गले सम्बोधन गर्नुपर्छ। देशको एउटा ठुलो खण्डमा चाहिँ मनोवैज्ञानिक रूपमा विभाजनको रेखा कोरियो भने, त्यहाँको जनतामा विभाजनको रेखा कोरियो भने त्यसको असर चाहिँ धेरै डरलाग्दो हुन्छ।
हजुर,
त्यस कारणले अहिले सानो इस्यु छ, त्यसलाई हामीले सम्बोधन गरौँ, ठुलो फराकिलो छाती बनाएर सम्बोधन गरौँ।
अब कङ्ग्रेसमा मिलेर जाँदा समाधान भइदिन्छ।
हो, त्यो प्रयत्न अहिले पनि गर्नुपर्छ।
हुन्छ, कुराकानी तपाईँसँग आउँछु म।
र मैले त्यहीँनिर के देख्दैछु भने जति बेला मधेसवादीहरूले आन्दोलन गर्दै थिए त्यो बेलामा पनि सरकार इमान्दारीपूर्वक उनीहरूलाई अपिल गरेन।
हजुर
उनीहरू वार्तामा आउन तयार हुँदाखेरि पनि एउटा सानो पत्र मात्रै पठाउने, अनौपचारिक रूपमा केही पनि होमवर्क नगर्ने भन्दा यसले के गरिदियो भने पछिल्ला जे घटनाहरू भए नेपालमा, नाकाबन्दी लगाइदियो, यो त मिलेरै फेस गरेको हो, उहाँले मात्रै फेस गर्नु भएन, सबैले मिलेर फेस गरेको हो।
हजुर,
तर पछिल्लो समयमा उहाँले षड्यन्त्र गर्न थाल्नुभयो, यो चाहिँ हो षड्यन्त्र गर्न थाल्नुभयो, यो चाहिँ कोलिसन मेरो आफ्नै एक्लौटी बहुमतको सरकार जस्तो गरेर
मिलेर गरिरहँदा काम भएन भने नि त्यो मिलेरै गरेका कामहरू भएनन् भन्ने, जुन सफल हुँदाखेरि मिलेर गऱ्यौँ, असफल हुँदा एउटाले गल्ती देखाइदिने परिपाटी राजनीतिमा हाबी हुन्छ है।
होइन। त्यति बेला भएका गल्तीहरू पनि त्यो कोलिसनको रूपमा सबै हामी पनि सहभागी भएर भएका गल्ती हुन्, राजनीतिक उपलब्धि पनि भएर गरेका गल्तीहरू हुन्, तर नेतृत्व त उहाँले गर्नुभएको थियो नि त, नेतृत्व चाहिँ एमाले गरेको थियो।
हुन्छ, अब त तपाईँ बाटोमा आउँछु। हुन्छ, अरुण नेपालज्यू, अब तपाईँहरूले जुन प्रचण्डको माधव कुमार नेपाल, झलनाथ खनालको नेतृत्वमा आइरहँदा र यति बेला केपी ओलीको नेतृत्व हुँदा प्रचण्डकै सहयोग देखियो कि सरकार बनाउने र बिचमा अहिले आएर जुन तपाईँहरूको वाम एकता थियो, आज वाम एकता टुट्न पुगेको छ र माओवादीसँगको अहिले प्रचण्डले जुन समर्थन गरेर माथि पुर्याइदिनु भयो, प्रचण्डकै कारण अहिले सरकार गिराउनु पर्यो। माओवादी पार्टी कस्तो रहेछ र वाम एकता बिचको र त्यति बेला अगाडिका दुईवटा सरकार र अहिलेको सरकार र राजनीतिक तपाईँहरूको जुन एउटा नैतिकता थियो त्यो गुमाउन पुग्नुभयो प्रचण्डसँग, उहाँको भनाइ त्यही थियो। जुन एउटा सहमति कार्यान्वयन गर्ने एउटा विश्वास, राजनीतिमा विश्वास गर्नुपर्छ, तपाईँहरूले अविश्वास गरिदिनु भयो।
अब म कुनै पार्टी विशेषलाई आक्षेपित गर्न चाहन्न, मलाई इच्छा छैन त्यसो गर्ने।
हजुर,
मैले कसरी हेर्छु विषयलाई भने पार्टी र व्यक्तिहरूको बिचमा कहाँ के कसो भयो यो गौण कुरा हो। प्रधान कुरा भनेको देश हो, प्रधान कुरा भनेको जनता हो, प्रधान कुरा भनेको हाम्रो भविष्य हो। यो देशको भविष्यको निमित्त, यो देशको जनताको निमित्त र यो सिङ्गो देशकै निमित्त हामीले जो उपलब्धि प्राप्त गरेका छौँ, गणतन्त्र छ होइन, जो हामीले प्राप्त गरेका छौँ, केपी ओली प्रधानमन्त्री हुँदाखेरि कहाँनिर यहाँ चाहिँ मतलब बाधा सिर्जना भयो?
मिलेर गर्नुभयो नि त।
यदि केपी ओली प्रधानमन्त्री हुँदाखेरि देशलाई ठुलो क्षति भयो, ठिक छ, आक्षेप लाउन सकिन्छ। नेपालको भविष्य धुमिल भयो, अन्धकारतर्फ गयो, सकिन्छ। केपी ओलीले त्यसो गर्नुभएको छ? मैले देखेको भन्दा दुनियाँले जो अहिले जनताले भनिरहेछन्, मिडियामा आइरहेछ, सारातिर आइरहेछ होइन। हामीले नाकाबन्दी बिहोर्यौँ, नाकाबन्दी यसै लगाइएको थिएन।
हजुर,
कतिपय कुरो व्यक्त भएका छन्, कतिपय कुरो व्यक्त भएका छैनन्, पर्दा पछाडि धेरै कुराहरू छन्। नाकाबन्दी खास मकसदको लागि लगाइएको थियो, त्यसका धेरै चर्चा गरेर विरुद्ध होइन, राष्ट्रको हितमा तपाईँको मतलब उभिने मामिलामा केपी ओली कहीँ चुक्नुभयो, प्रधानमन्त्री कहीँ चुक्नुभयो?
तर तपाईँ भन्न सक्नुहुन्छ अब
आज दुनियाँले भनिरहेको छ उहाँको स्ट्यान्ड ठिक थियो भनेर।
पछाडिबाट ब्याकमा प्रचण्ड जुन अडिग भएर बसेछन् नि उहाँ हेमराजज्यूले भने जसरी त साथ दिएर
ठिक छ, ठिक छ, ठिक छ, त्यसमा मैले त्यसलाई मैले अन्यथा भनेको छैन। जब यहाँ प्रसङ्ग के चल्यो भने उहाँ नेतृत्व भएको हुनाले होइन, उहाँले जिम्मा लिनु पर्यो नि भन्ने प्रसङ्ग उठिसकेपछि उहाँ प्रधानमन्त्री हो, त्यस अर्थमा चाहिँ यो प्रश्न उठिसकेपछि भन्नु त पर्यो नि।
एक्लै गर्न सक्ने आँट छ यो बिचमा। हजुर हजुर,
त्यसो भएको हुनाले अहिले दुनियाँले चाहिँ नि सरकारले लिएको चाहिँ अडान ठिक थियो भनेर भनेको छ। त्यो नाकाबन्दी केपी ओलीकै पालामा केपी ओली भारत भ्रमणमा जाने सन्दर्भमा त्यो नाकाबन्दी फिर्ता भएको छ र अहिले स्थिति नर्मल भएको छ। हामीसँग एउटै मात्रै तपाईँको मतलब ट्रान्जिटको बाटो थियो, भारत मात्रै थियो। हामीले उत्तरतिर चाहिँ के अरे ट्रान्जिटको चाहिँ सम्झौता गर्न सकेका थिएनौँ, पारबनको सम्झौता भएको थिएन, सम्झौता भयो होइन, यत्रो समयसम्म भएको थिएन, यो भयो कि यो नेपालको हितमा छैन, राष्ट्रको हितमा होइन, यो हाम्रो भविष्यसँग सम्बन्धित छैन, छ।
हजुर,
राम्रै काम गरेको कसैले पनि चीनसँग भएको त्यो सम्झौता गलत भनेर भन्नुहोस् न, भन्नुहोस्। यदि भन्न सकिँदैन भने राम्रो काम हो नि। अहिले बजेट आएको छ, अहिले बजेट आएको छ होइन, बजेटमा राम्रा कुराहरू छन् होइन, राम्रा कुराहरू छन्।
जवाफ म हेमराजीसँग अहिले माग्छु।
सोसल सेक्युरिटीको कुराहरू, सामाजिक मतलब के अरे सुरक्षाको कुरादेखि लिएर गएर विकास निर्माण आदि इत्यादि राष्ट्रिय उत्पादनलाई महत्त्व दिनुपर्छ। कतिपय कुराहरू हामी आफैले गर्नुपर्छ, हामी एकदम डिपेन्डेन्ट भयौँ, हामीले केही पनि गर्न सक्दैनौँ, सबै अरूले गरिदिनुपर्छ, हामीसँग नेपालीसँग त्यो क्यापेसिटी छैन भन्ने खालको जुन राष्ट्रिय मनोविज्ञान थियो त्यसलाई खण्डित गर्ने काम भएको छ।
हजुर,
यो राम्रो कुरा होइन। त्यसो भएको हुनाले अब यस्ता साना मसिना झिना मसिना कुरामा हामी अल्झ्यौँ भने हामीले देशलाई कहिले ठिक ठाउँमा लान सक्दैनौँ।
हुन्छ, अब
हामीले मूल कुरा हेर्नुपर्छ, हामीले ठुला कुरा प्रधान कुरा हेर्नुपर्छ।
हुन्छ, सुनिल पोखरेलज्यूसँग म जान्छु। अब त्यति बेला संविधान जारी हुँदै गर्दा सुशील कोइरालाको नेतृत्वमा सरकार थियो, नेपाली कङ्ग्रेसका सभापति हुनुहुन्थ्यो र उहाँ मधेस आन्दोलन त्यत्तिकै थियो, मधेसीका मुद्दा त्यत्तिकै समेटिएन भनेर आन्दोलनमै थिए त्यति बेला। बिचमा अर्को सरकार आयो, ओलीप्रति झन् उनीहरू अनुदार देखिए, ओली सरकार भनेर उनीहरू झन् असन्तुष्टि बढ्यो उनीहरूमा। र यो बिचमा पुष्पकमल दाहालको नेतृत्वमा एउटा उच्च स्तरीय राजनीतिक संयन्त्र पनि गठन भयो। भनिरहँदा मैले जोड्न खोजेको के भने तीनवटा नेतृत्वले मधेसका मुद्दासँग ट्याकल गरिसके तर समाधान भएन। अब फेरि मधेसका मुद्दा समाधान गरेर त्यसलाई एउटा स्थिरताको बाटोमा अगाडि बढाउँछु भनेर लाग्दै गर्दा यसमा एमाले पनि चाहिन्छ संविधान संशोधन गर्न लागि, जुन बहुमतले दुई तिहाई बहुमतले संविधान संशोधन हुन्छ। र यो बिचमा ती तिनैवटा नेतृत्वले सकेनन्। अब मधेसका मुद्दा फेरि जस्ताको तस्तै भयो भने संविधान कार्यान्वयनमा जटिलता आइरहँदा यो अहिलेको राजनैतिक स्थिरताका कारण कुन कुन परिस्थितिहरू अब अवलम्बन गर्न सकिन्छ?
होइन, मधेसको सुरुदेखिकै मुद्दा भनेको यो संविधान निर्माण गरिरहँदाखेरि उनीहरूको प्रमुख सरोकार भनेको राज्यको पुनर्संरचनै हो।
हजुर
सङ्ख्यामा अहिले सरसर्ती मधेसका दलहरूको कुरा सुन्दाखेरि सङ्ख्यामा कहीँ कहीँ धेरै उहाँहरूको रिजर्भेसन छैन, अब सीमाङ्कनमा हो, सीमा कहाँबाट तोक्ने भन्ने कुरा हो।
हजुर
र यो वास्तवमा मलाई लाग्छ नयाँ संविधानको सबैभन्दा चुनौतीपूर्ण कालखण्ड हो यो कार्यान्वयनको विषय। निश्चित रूपमा संविधान संशोधन गर्न, किन संविधानले एउटा रूपरेखा कोरिसकेको छ, सीमाङ्कन पनि भइसकेको छ, त्यसको कुनै पनि फेरबदल अथवा संशोधनको लागि 2/3 बहुमत चाहिन्छ। त्यो भनेको एमालेको पनि सहयोग नभई त्यो कुरो सम्भव देखिँदैन।
हजुर
त्यसले गर्दाखेरि मैले अघि नै निवेदन गरेँ तपाईँलाई, सरकार परिवर्तन जुन व्यवस्था तपाईँले स्वीकार गर्नुभयो त्यो स्वाभाविक हो। खालि के हो भन्दाखेरि भने तपाईँले आफ्नो कार्यकालमा के कति गर्नुभयो त्यसको मूल्याङ्कन भोलिको।
सुनिल पोखरेलज्यू, के छ भने नि अहिले माओवादी केन्द्र र कङ्ग्रेस बीच भएको सहमतिमा मधेस केन्द्रित आदिवासी जनजाति बीचका जुन मागहरू सम्बोधन गर्न नसकेको, ती मागहरूलाई सम्बोधन गर्न हामी प्रयत्न गर्छौँ भन्ने आशयका भनाइ ल्याउँदै गर्दाखेरि एमालेसँग सम्झौता नहुँदा यो राजनीतिक ध्रुवीकरण बढेर संवैधानिक जटिलता आइदिन्छ कि भन्ने पाठकको प्रश्न छ।
मैले त्यही भने मैले यो सत्ता मेरो खोसियो कसैका कारणले भन्ने इगो लिएर अब यिनको कार्यकालमा पनि म यस्तो चिज हुन दिन्न भन्ने खालको अडान भयो भने मलाई लाग्छ त्यसले समस्या सिर्जना गर्छ।
हजुर
तर प्रश्न कहाँ हो भन्दाखेरि भने यो अहिलेको संविधानको कार्यान्वयनको प्रमुख दायित्वमध्ये एउटा दायित्व भनेको एमालेको पनि, किनभने त्यतिखेर यी तीनवटा दलहरू एक ठाउँमा नउभिएको भए सायद संविधान आउँदैन थियो होला। त्यही तीनवटा दलहरू बिचमा अहिले समस्या आएको छ। जस्तै हामी के गर्यौँ भन्दाखेरि भने 63को संविधानबाट 72को, अहिले 72 भन्दा नेपालको संविधानभित्र प्रवेश गरौँ, संविधानको भाग 33 टेकेर सङ्क्रमणकालीन व्यवस्था अन्तर्गत त्यसभित्र धेरै कामहरू गर्नुपर्ने थियो।
हजुर
त्यसमध्येको यहाँले भने जस्तो मधेस केन्द्रित दलहरूसँग एउटा खालको मधेस जनजातिहरूसँग कुरा गरेर संविधानको व्यवस्थालाई अहिले के भएको छ भन्दाखेरि उनको माग सम्बोधनै गर्दैनौँ भन्ने छैन। मलाई चाहिँ ओली सरकारले पनि त्यो पनि भनेको छैन, हामी संविधान संशोधन गरेर पनि त्यसलाई एड्रेस गर्न सक्छौँ भनेको छ। तर क्वेसन कहाँनिर छ भन्दाखेरि भने विश्वासकै सङ्कट हो। अघि नै हेमराजीले भने जस्तै विश्वासकै सङ्कट हो। पत्र पठाउँदा पनि हुँदैन, फोन गर्दा पनि हुँदैन, भनेपछि विश्वासको सङ्कट। र कहीँ न कहीँ यो अहिलेको कन्डिसन चेन्ज हुनुमा मधेस केन्द्रित दलहरूले यो सरकारलाई विश्वासै गरेन, यो सरकारले चाहिँ हाम्रो एजेन्डालाई लिड गर्न सक्छ भन्ने खालको विश्वासै गरेन। अहिले आज मात्रै छापाहरू हेर्दाखेरि हामी अविश्वासको प्रस्तावको विपक्षमा पक्षमा मतदान गर्छौँ भन्ने खालको कुरा आइसक्यो भनेपछि कहीँ न कहीँ यो सरकारलाई नै अहिले संविधानको कार्यान्वयन खास गरिकन मधेसी र जनजातिको मुद्दाको लागि अगाडि बढाउनको लागि उनीहरूले समस्या देखे। र कहिलेकाहीँ राजनीतिमा के हुन्छ भन्दाखेरि भने मेरो व्यक्तित्व अथवा मेरो पार्टी कुनै किसिमले संविधान कार्यान्वयनको लागि समस्या देख्छ भने राजनीतिक नैतिकता पनि के हुन्छ भने हेरौँ न त ल,
यो अहिलेको राजनीतिक घडबडले संवैधानिक जटिलताहरू जुन देखिन्छ कि देखिँदैन मुख्यतः गरी, अब एउटा त तपाईँले अघि भन्नुभयो एउटा राजनीतिक द्वेष राखेर गऱ्यो भने फरक कुरा, तर यो बिचमै राजनीतिक तवरमा अगाडि बढ्दै गर्दाखेरि समय अभावका कारणहरू, अब 18 महिनाको समयमा ती तीनवटा निर्वाचनका परिस्थिति जुन अघि पनि मैले चर्चा गरेँ, यसले गर्दाखेरि अप्ठ्याराहरू जुन रूपमा ओली सरकारको निरन्तरता हुँदा हुन्थ्यो, अर्थात् अब भोलि दुईवटा सरकार आउनु छ, मिति तोकिसकेर जुन भइसके पछाडि त्यही अस्थिरता र अप्ठ्याराहरू हुन्छन् कि भन्ने
होइन, अब कुनै पनि आउने सरकारले 74को माघ 7 पछि के हुन्छ भन्ने कुरालाई कल्पना एउटा एउटा माइन्डमा लिएर, दिमागमा लिएर काम गर्नुपर्छ। त्यो भनेको संविधानको भाग 33 अन्तर्गतको जुन सङ्क्रमण ट्रान्जिसन छ नि, तपाईँको अन्तरिम संविधानबाट नयाँ संविधानमा आउने, नयाँ संविधानबाट तोकिएका संरचनाहरू निर्वाचनहरू गरेर त्यो संरचना बनाउने सम्मको जुन कार्य छ, मलाई लाग्छ त्यसलाई दिमागमा राखेर, त्यसलाई एजेन्डाको रूपमा राखेर र यो आजको विषय अहिले अविश्वासको प्रस्ताव अथवा सरकार छोड्ने, मन्त्री छोड्ने विषयलाई चाहिँ बिर्सेर फेरि राजनीतिक सहमतिका आधारमा जानुपर्छ।
हजुर।
किनभने तपाईँले यो संविधान हेर्नुभयो भने हरेक ठाउँमा राजनीतिक सहमति छ र त्यसपछि गएर गणितको कुरा गर्छ। हामी अहिले के गरिरहेको छौँ भन्दाखेरि सहमति टुट्यो, गणितमा जाँदैछौँ, अनि गणित हुन बित्तिकै फेरि सहमतिमा फर्किन्छ। त्यसले गर्दाखेरि फेरि त्यो जुन यो संविधानको मूलभूत भावना छ नि सहमति, त्यो सहमतिलाई फेरि क्यारी गर्नु
यो संविधानको विशेषता नै यो रहिदियो कि सधैँ सङ्क्रमण र अस्थिरता रहन्छ एउटा निर्वाचन प्रणालीले, त्यो एक्सेप्ट गर्नुहुन्छ, स्वीकार्नुहुन्छ?
त्यो देखिन्छ। प्रतिनिधि सभामा तपाईँको निर्वाचन प्रणालीको जुन एउटा समानुपातिक निर्वाचन प्रणालीबाट पनि आउने भनेको छ, मलाई लाग्छ यो थायिक खालको समस्या बन्न सक्छ नेपालमा, तर यसलाई एड्रेस गर्न सकिन्छ कहीँ न कहीँ कुनै थ्रेसहोल्डको व्यवस्था गरेर अथवा के गरेर एड्रेस गर्न सकिन्छ, तर त्यो देखिन्छ। र यो प्यारलली अघि नै बालजीले राख्नुभयो, यो यसको साइज कम हुँदा मेरो साइज बढ्छ, यसको साइज कम हुँदा मेरो साइज बढ्छ भन्ने मान्यता जुन राजनीतिमा बढ्यो अगाडि भने सधैँ हाम्रो प्रतिनिधि सभा चाहिँ कुनै पनि दलको बहुमत नभएको हुनसक्छ र यो स्थिति त हाम्रो नियति हुन्छ।
यो नियति भोग्दै आयौँ हेमराजज्यू।
त्यसलाई स्वीकार गरेर
यो बिचमा भनिरहँदा अघि जुन अरुण नेपालज्यूको प्रश्न, यो सरकार किन छोड्नु पर्यो, गरिरहेका रहेछन् त काम। अरुण नेपालजीले भन्नुभयो देश एउटा स्वाभिमानको र आत्मनिर्भरको पाटोमा अगाडि बढ्दै गर्दा, दुई देशसँगको सम्बन्धका आयामहरूको उचाइ बढाउँदै गर्दा, जुन नाकाबन्दीको सामना गर्दै गर्दा, भूकम्पपछिका पुनर्निर्माणका कार्यलाई गति दिँदै गर्दा, जुन एउटा परिवर्तनकारी बजेट ल्याउँदै गर्दा यो सरकार परिवर्तन गर्ने कारण बुदागत रूपमा तपाईँ आज यहाँबाट बताइदिन सक्नुहुन्छ?
पहिलो कुरा, चीनसँग पारगमन सम्झौता गरेका कारणले हामीले सरकार छोड्या होइन, त्यो धेरै अगाडि हामीले मिलेर गरेको हो। दोस्रो कुरा, अरू जे जति काम भयो मैले अघि नै भने, त्यो हामी सरकारमा हुँदाखेरि सँगै गरेका कामलाई राम्रो गरेका थियौँ भनेर भन्न कुनै अप्ठ्यारो छैन। तर आजको दिनमा राष्ट्रिय आवश्यकता नै हो, राम्रो कामलाई निरन्तरता दिन सकेन।
राम्रो गरेकोलाई निरन्तरता दिन नसक्नुको कारण
आजको नेपालमा मुख्य आवश्यकता के हो त, सरकारको प्राथमिकता के हो भन्दा मधेसमा आन्दोलन भइरहेको छ, त्यहाँ देखिएका आन्दोलनमा अगाडि बाहिर देखिएको पक्ष मात्रै छैन, अर्को अलग्गै देश बनाउनुपर्छ भनेर लाग्ने भित्री पक्ष पनि छ। जनताको सेन्टिमेन्ट यति गहिरो गरी त्यसले लिइराखेको छ कि आज हामी नेपालबाट अलग भएन भने हाम्रो भविष्य छैन भनेर जनताको घर घरमा त्यो अभियान पुगिसकेको छ। कि प्रधानमन्त्रीजी उग्र ढङ्गले गाली मात्रै गर्नुहुन्छ, त्यसलाई एड्रेस गर्ने गरी भावनात्मक ढङ्गले प्रधानमन्त्रीले कम बोले पनि त हुन्थ्यो नि, त्यो पनि गर्नु भएन। त्यसले मनोवैज्ञानिक रूपमा यति दूरी बढाइदियो, विश्वासको सङ्कट पैदा गरिदियो। त्यो एउटा ठुलो समस्या हो। एउटा बेल्टलाई नै हामी बायस गरेर देश चलाउँछौँ भन्ने सोच त्यो गलत कुरा हो, नम्बर एक। नम्बर दुई कुरा, हामी भर्खर संविधान बनायौँ। संविधान निर्माण गर्दा तिनवटा पार्टी, मुख्यतः कङ्ग्रेस, एमाले र माओवादी, तिनवटा पार्टी मिलेर बनाएको हो संविधान।
हजुर
संविधान कार्यान्वयनको सन्दर्भमा तिनवटा पार्टी सँगै अगाडि जानुपर्छ, त्यसमा कुनै दुई मत छैन। अघिल्लो सरकार बन्ने बेलामा काङ्ग्रेसले अलिकति मिस्टेक गरेकै हो। म त के भन्छु भने संविधानको भावना अनुसार कङ्ग्रेसले राष्ट्रपति लिएर एउटा 2 वर्ष चुनाव गरुन्जेल यो सङ्क्रमणको अवधिभरि सहमति सरकार चलाउँ भनेको भए यो स्थिति आउँदै आउँदैन थियो। हो, एउटा मिस्टेक त भइसक्यो। यद्यपि फेरि नेपाली कङ्ग्रेससँग एउटा सहज वातावरण बनाउने, सँगै ल्याउने वातावरण बनाउनेमा ओली प्रधानमन्त्री पनि लाग्नुहुन्न। झन् दूरी बढ्नेतिर गइसकेपछि त हामीले के भनेको भने हामीले सहमति आवश्यक छ। आजको दिनमा संविधान कार्यान्वयन गर्न, मधेसका मुद्दा एड्रेस गर्न, शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन वा सङ्क्रमणकालीन न्यायलाई व्यवस्थापन गर्न, यी यावत कामको लागि चाहिँ वा भूकम्पपछिको पुनर्निर्माण र अरू थुप्रै कामको लागि वा सरकारमै भएका देखिएका पनि कतिपय पार्टीहरू जो छ कमल थापाजीहरू स्वयं त्यहीँ हुनुहुन्छ, अर्कोतिर प्रतिगमनको एक खालको षड्यन्त्र पनि भइरहेको छ।
हजुर
यो सबैलाई रोक्न पनि तिनवटा पार्टी मिल्न जरुरी छ। राष्ट्रिय सहमतिको सरकार गरौँ, त्यसको मुख्य कार्यभार के हुन्छ भने निर्वाचन गर्ने, तिनवटा निर्वाचन गर्ने यो बाँकी रहेको 1-1.5 वर्षभित्रमा, संविधान कार्यान्वयनसँग जोडिएका मुद्दाहरूलाई सम्पन्न गर्ने, त्यसपछि भूकम्पपछिको पुनर्निर्माण लगायतका कामलाई सम्पन्न गर्ने, प्रतिगमनलाई रोक्ने, यी थुप्रै शान्ति प्रक्रियासँग बाँकी रहेका कामहरूलाई टुङ्गो लगाउने, यी सबै कामको लागि हामीले राष्ट्रिय सहमतिको सरकार निर्माण गरौँ।
हजुर
त्यो गरिसकेपछि अनि हामी प्रतिस्पर्धा गरौँला भनेर हामीले भनेकै हो। त्यसको लागि पहल कदमी लिइदिनु भएन प्रधानमन्त्रीजीले, उहाँले पहल कदमी लिइदिनु भएन, उहाँले आफैले सहमति जुटाउनु कोसिस गर्नुहोस् भन्यो नि त हामीले त।
हजुर
बहुमतीय सरकारले आज पनि भन्छु, अहिले कङ्ग्रेस र एमाले माओवादीको बिचमा सहमति भएको छ, म त यो पनि समाधान, अन्तिम समाधान यो पनि भन्दिनँ, सहमति नै आवश्यक छ। नेकपा एमालेसँग पनि उही लेभलमा छलफल चलाउनु जरुरी छ। र अहिले प्रधानमन्त्रीजीले संसदमा म फेस गर्छु फेरि अल्पमत बहुमत भन्दा पनि उहाँले राजीनामा दिएर अर्को छलफलको क्रम सुरुवात गरेर सहमति निर्माण गर्दाखेरि नै यो देशले निकास पाउँछ, देशमा शान्ति कायम हुन्छ र 2 वर्षभित्र संविधान हामीले जो बनाएका छौँ यो संविधान कार्यान्वयनसँग जोडिएका कामहरू सम्पन्न गऱ्यौँ भने देशले सापेक्षिक स्थिरता ल्याउन सक्छ। यो अस्थिरताको कारक उहाँले अघि भन्नुभयो, हामीले अपनाएको व्यवस्था हो कि त हामीले भन्न सक्नु पर्थ्यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था गरौँ भनेकै हो नि।
हजुर
हामीले भन्यौँ, एमाले पनि चुनावमा त त्यो भनेको थियो, यद्यपि पछिल्लो संविधान निर्माण गर्ने सन्दर्भमा उहाँहरू पनि त्यो अडानमा अडिन सक्नु भएन, होइन। अन्तिम बेलामा माओवादीले पनि एउटा ठाउँमा सम्झौता गर्नुपर्ने ठाउँमा पुग्यो कि यो नेपालमा स्थिरताका लागि हामी मिश्रित यो निर्वाचन प्रणाली र संसदीय व्यवस्था जो अपनाउँदैछौँ यो दीर्घकालसम्म नेपाललाई अस्थिरतामा लैजाने व्यवस्था हो।
हजुर
कि स्थिरताको लागि प्रत्यक्ष निर्वाचित कार्यकारी अनिवार्य छ, जरुरी छ।
साधनक प्रक्रिया रहेछ त अरुण नेपालज्यू।
त्यो बिना नेपालको समस्या हल हुनेवाला छैन। आज यसले पनि घटनाक्रमले देखाइरहेछ नि त। यो विषय छलफल गरौँ न ल, संविधान कार्यान्वयनसँग जोडिएको यो पनि त एउटा मुद्दा होला, होइन? हामी आर्थिक विकासमा लैजान्छौँ।
त्यो विषय रहेछ। तपाईँ अरुण नेपालज्यूहरू, तपाईँहरूले जुन मुद्दा उठाउनु भएको थियो त्यसबाट तल झर्दाखेरिको परिणति पनि हो यो एउटा बिचमा अहिले आइरहेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री जुन तपाईँहरूको अडान थियो भोट माग्न जाँदा जनताले त्यसको त्यो मुद्दा हेरेर पनि तपाईँहरूलाई दोस्रो ठुलो शक्ति बनाइदिए होलान्। तर तपाईँको अघि प्रश्नमा उहाँले उत्तर दिइरहँदा कतिको सन्तुष्ट हुनुहुन्छ र यो बिचमा तपाईँहरूको जुन मधेस मुद्दाप्रति एउटा कठोर नीति, तपाईँका पार्टी अध्यक्ष संसदीय दलका नेताको कठोर नीति जो प्रधानमन्त्री पनि मुलुकको, र जुन सम्बन्ध सुधार गर्न नचाहने कङ्ग्रेससँग मधेसीसँग छिमेकीसँग सम्बन्ध सुधार गर्न नचाहेको परिणति भोग्नु पर्यो अहिले।
अब विषय यस्तो होइन, जहाँसम्म तपाईँको यो शासकीय स्वरूपको प्रश्न छ, शासकीय स्वरूपमा मेरो पार्टीले संविधान बनाउँदाखेरि अहिलेको जो व्यवस्था छ त्यसलाई समर्थन गर्यो, होइन?
हजुर।
त्यो किन पनि त्यस्तो भयो भन्दाखेरि संविधान एउटा पार्टीले मात्रै बनाएर संविधान बन्ने स्थिति होइन।
हजुर।
शासकीय स्वरूप एउटा पार्टी विशेषको दृष्टिकोण मात्रै राखेर त्यो चाहिँ तपाईँको पास हुने स्थिति पनि थिएन। सम्झौता गर्नै पर्थ्यो, सम्झौता गर्दाखेरि यस्तो भयो। मलाई व्यक्तिगत रूपले भन्नुहुन्छ भने हामीले त्रुटि गरेकै छौँ। हामीले के गरेका छौँ भन्दा प्रत्यक्ष निर्वाचित भएर आउने एउटा चाहिँ सङ्ख्या हुन्छ संसदमा, अनि हामीले 40% समानुपातिक पनि राखेका छौँ, होइन?
हजुर।
अघि पनि चर्चा भयो, यसो गर्ने बित्तिकै कसैको पनि बहुमत आउँदैन, कसैको पनि बहुमत आउँदैन, थ्रेसहोल्ड पनि राखिएको छैन।
हजुर।
त्यसो हुने बित्तिकै अब हाम्रो खेल, मैले सुरुमै चर्चा गरेको थिएँ, हाम्रो खेल के हुने भयो भने संसद बन्यो, हामीले सरकार निर्माण गऱ्यौँ, सरकार निर्माण गरेको भोलिपल्टदेखि त्यो सरकारलाई अपदस्थ गर्न अर्को खेल सुरु हुन्छ
2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाउने एउटा जुन प्रावधान राखेर अलिकति सहज चाहिँ बनाइदियो
बनाएको। तर त्यस संविधानमा के छ भन्दाखेरि अब कोलिसन सरकार बनाउनुपर्छ, कोलिसन पार्टनर हट्ने बित्तिकै सरकारले विश्वासको मत लियोस् भन्न माग गर्न, मतलब के अरे प्रतिनिधि सभामा संसदमा माग गर्न पाइन्छ। त्यो माग गरेको एक महिनाभित्र चाहिँ तपाईँको विश्वासको मत लिन जानुपर्छ। विश्वासको मत नपुगेपछि त सरकार जान्छ नि। आखिर घुमाएर उही अस्थिरतामै गएका छौँ हामी। संविधानमा यो अलिकति मिलिरहेको छैन जस्तो लागेको छ मैले व्यक्तिगत रूपले हेर्दाखेरि। र यसरी हामी तपाईँको यो बाटोमा गयौँ र मलाई तपाईँले व्यक्तिगत रूपमा भन्नुहुन्छ भने हामीले त्रुटि गरेकै हो, त्रुटि गरेका छौँ। र यो प्रश्न चाहिँ सरकार बनाउने बिगार्ने खेल मात्रै होइन, यो हाम्रो भविष्यसँग सम्बन्धित छ, होइन?
एउटा व्यवस्थासँग
हामीले हाम्रो देशलाई जुन दिशामा लानुपर्छ यही कारणले गर्दा हामी जान सक्दैनौँ। हाम्रो सबै ध्यान त्यहाँ केन्द्रित हुन्छ, नन इस्युमा केन्द्रित हुन्छ, इस्युमा हुँदैन। त्यसो भएको हुनाले त्रुटि भएको छ र समयक्रममा यो सुधारिएला, होइन? समयक्रममा यसलाई करेक्सन गरिएला, यो एउटा कुरा भयो। अब जहाँसम्म मधेसको माग लगायतका कुराहरू छन्, अब कठोर नीति अब केलाई भन्ने, होइन?
कठोर नीति ओलीको।
म साथीहरूलाई आग्रह गर्छु कि एमालेका स्थापित नीतिहरू छन्, महाधिवेशनले मधेसको बारेमा, जनजातिको बारेमा, धेरै कुराको बारेमा चाहिँ दृष्टिकोण निर्माण गरेको छ र त्यो छापिएर बजारमा पनि आएको छ। म खोजेर पढिदिनको लागि आग्रह गर्न चाहन्छु कि कस्तो हुनुपर्छ, हामीले कस्तो नीति लिनुपर्छ भन्ने बारेमा एमाले धेरै कुरो क्लियर गरेको छ। जहाँसम्म यो तपाईँको अहिले पछिल्लो यो मागका कुराहरू छन्, मधेसमा अरू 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 कुराहरू गौण छन्, छिटै समाधान हुन्छ अथवा सहजै समाधान हुन्छ जस्तो लाग्छ। प्रधान कुरा भनेको अघि उहाँले पनि भन्नुभयो तपाईँको सीमाङ्कनकै विषय हो, होइन?
हजुर।
कैलाली कञ्चनपुर र झापा मोरङ सुनसरी के गर्ने भन्ने प्रश्न प्रधान प्रश्न हो जस्तो मलाई लाग्छ।
झापा मोरङ सुनसरी।
एउटा प्रश्न के पनि उठेको छ भने नारायणी नदी पारी मधेसको बेल्ट एउटा प्रदेश हुनुपर्छ र नारायणी नदीको पश्चिमको अर्को प्रदेश हुनुपर्छ भन्ने खालको माग पनि छ र अहिले सतहमा आएको चाहिँ यो 3-4 वटा जिल्लाका कुराहरू छन्। यदि हामीले लोकतन्त्रलाई मान्ने हो, यदि हामीले जनताको मतलाई मान्ने हो, जनताका धारणालाई चाहिँ सम्मान गर्ने हो भने झापा मोरङ सुनसरीका जनतालाई सोध्नुपर्छ पर्दैन तपाईँहरू कहाँ बस्नुहुन्छ भनेर। अहिले मधेसमा जुन आन्दोलन चलिरहेको छ, झापा मोरङ र सुनसरीका जनताले हामीलाई मतलब तपाईँको त्यो 2 नम्बर प्रदेशमा हाल्नुपर्छ भनेर कहीँ माग गर्नुभएको सुन्नु भएको छ? मैले सुनेको छैन, मैले सुनेको छैन। अनि जो तपाईँको कैलाली कञ्चनपुरको प्रश्न छ, कैलाली कञ्चनपुरको मतलब कञ्चनपुरका जनताहरूले होइन हामीलाई चाहिँ मतलब मधेसी मोर्चाले जो माग गरेको छ त्यही तदनुकूल हामीले त्यो प्रदेशमा हाल्नु पर्यो भनेर कहीँ माग गरेको छ।
त्यहाँका प्रतिनिधि एउटा प्रतिनिधि मधेसका प्रतिनिधिहरूसँग वार्ता गर्न नसक्नु ओलीको जुन निरीहपन हो कि एउटा कमजोरी हो कि के भन्ने त?
अब यसमा हामीले आग्रही भएर हेर्नु हुँदैन विषयलाई। प्रधानमन्त्रीले बारम्बार तपाईँको मतलब सम्पर्क गर्नुभएको छ, टेलिफोन गर्नुभएको छ, होइन, पत्र पठाउनु भएको छ, सबै कुरा गर्नुभएको छ, फेरि पनि उहाँहरू आउनु भएन, फेरि पनि आउनु भएको छैन।
आउनु भएन, तर त्यही भएर मैले भन्न खोजेको विश्वास नभएर नआउनु भएको हो कि?
अब यस्तो छ विषय के छ भने जुन बेलामा यो सरकार बन्दै थियो उहाँहरू हामी यो संसदमा आउँदैनौँ, अब हामी संसदमा फर्किएनौँ, हामी मधेसमै लाग्यौँ, सबै कुरा त्यहीँ फाइनल गर्छौँ भनेर उहाँहरू लाग्नु भएको थियो मधेसी मोर्चाका नेता साथीहरू।
हजुर हजुर
जब तपाईँको सुशील कोइरालाजीले राजीनामा दिनुभयो, होइन, अर्को सरकार बन्नुपर्ने स्थिति बन्यो, दुईटा प्रधानमन्त्रीको उम्मेदवार बन्नुभयो, एउटा केपी ओली, एउटा सुशील कोइराला। त्यतिखेर उहाँहरू आउनुभयो र सुशील कोइरालाजीलाई भोट हाल्नुभयो, होइन। उहाँहरूको हिजोको भनाइअनुसार त्यस्तो देखिँदैन थियो, त्यस्तो गर्नुहुन्छ जस्तो लाग्दैन थियो, यद्यपि राम्रो गर्नुभयो, उहाँहरू संसदमा फर्किनुभयो, यो राम्रो कुरा हो।
हजुर
तर उहाँहरूका भनाइहरू, उहाँहरूका चाहिँ तपाईँको चाहिँ अभिव्यक्तिहरू यस्तो लाग्दैन थियो। त्यो बेलादेखि नै एक प्रकारको दूरी रहने स्थिति बन्यो, होइन।
अब राजनीतिमा त्यस्तो त नहुनुपर्ने हो। एउटा घटनामा विपक्षमा लागिन्छ, अर्को घटनामा सँगै बसेर काम गरिन्छ। पोलिटिक्समा सङ्घर्ष सम्झौता सँगसँगै हुन्छ, यो स्वाभाविक कुरा हो। तर अब त्यो चाहिँ यो सरकारप्रति उहाँहरूको एकदम सुरुदेखि नै यसले हाम्रो माग सम्बोधन गर्दैन, यसले के गर्दैन, आदि गर्दैन, इत्यादि गर्दैन भनेर जो उहाँहरू आउनुभयो, यो एउटा आग्रह थियो।
त्यो माग सम्बोधन भयो, यो अब आउने सरकारबाट सम्बोधन भयो भने देशको लागि घातक छ?
अब मैले कसरी सम्बोधन गर्छ, नयाँ सरकारले कसरी सम्बोधन गर्छ त्यो नहेरिकन अहिले यतिकै भन्न सकिँदैन।
उहाँहरूको माग जस्ताको तस्तै अहिले एमाले नेतृत्वको सरकारसँग जुन माग राखेको थियो मागपत्र बुझाइरहँदाखेरि त्यो जस्ताको तस्तै पारित भयो भने?
अब मलाई लाग्छ यदि हामीले देशमा स्थिर शान्तिको कुरा गर्ने हो, सद्भावको कुरा गर्ने हो, देशमा चाहिँ मतलब एउटा देशलाई एउटा दिशामा लाने चाहिँ खालको कुरा गर्ने हो भनेर भने अहिले जसरी सबै उहाँहरूले माग गर्नुभएको छ त्यो पुरा गरेर देश त्यो दिशामा जान सक्दैन।
सुनिल पोखरेलज्यू, अब जुन युकेको इतिहास तपाईँले इङ्ल्यान्डको इतिहास बताउँदै गर्दा र अहिलेको भर्खरको इयुबाट छुट्टिने निर्णयको उदाहरण प्रस्तुत गर्दै गर्दा त्यहाँको त्यो उदाहरणलाई हामीले जनमत सङ्ग्रहसँग अलिकति तुलना गरिदिउँ। धर्मको कुरा, सङ्घीयताका कुरा, राजा फ्याल्ने कुरा, अनि अहिले विषयमा आएका अब पूर्वका 3 जिल्ला र पश्चिमका 2 जिल्ला सङ्घीयताका सवालमा ती जिल्लाहरू अब कसरी जाने भनेर जनताको मत नलिकन जुन अहिले एउटा संविधान सभा एउटा प्रतिनिधि पठाएर त्यो प्रतिनिधिले संविधान जारी गर्दाखेरि आफ्नो स्वार्थ अनुसार गरेका र त्यसमा संविधान सभाभित्र पनि व्हिप लगाएर गरेका हामीसँग इतिहास छन्। त्यो एउटा आफ्नो स्वतन्त्र हुन नपाउनु सभासदको त्यो त्यतिखेरको बेला त्यसले बनाएको यो संविधानको टिकाउपन एउटा क्रान्तिपछि अर्को सँगसँगै लुकेर आएको प्रतिक्रान्ति हुन्छ भनिन्छ। यो बिचमा अघि उहाँले भन्नुभयो 2 वर्षसम्म त ल अविश्वासको प्रस्ताव ल्याउन नपाइने होला, तर विश्वासको मत लिनुपर्ने परिस्थिति आउँदा अर्को अराजकता र अस्थिरता निम्तिन सक्ने पाटोहरू यो संविधानले कस्तो गरिदिएको छ?
म यसमा जानुभन्दा अगाडि म यो कलिसनको कुरा थोरै म तपाईँलाई राख्छु। यो कलिसन उहाँहरूले दुईजनाले जे भने पनि टुट्ने अथवा जुट्ने जे भएको छ, देखिएको कारण जे भने पनि त्यसको भित्री कारण चाहिँ अर्कै छ। त्यो भनेको संविधान कार्यान्वयनसँग जोडिएको विषय, त्यो भनेको सङ्क्रमणकालीन न्यायको व्यवस्था।
हजुर।
दुईटा मेजर एजेन्डा, जस्तै वैशाखमा दुईटा पार्टीहरू बिचमा जुन नौबुदे भयो, त्यहाँ मेजर विषय भनेको सङ्क्रमणकालीन न्याय, यो सङ्क्रमणकालका मुद्दाहरू, खास गरिकन नेकपा तत्कालीन एक नेकपा माओवादीका नेताहरूलाई लागेको मुद्दा र द्वन्द्वकालमा कब्जा भएका सम्पत्तिको विषय हो।
हजुर।
मलाई लाग्छ त्यो नौबुदेमा त्यो कुराहरू केही कुरा बोलिएको थियो, अगाडि पनि त्यो कुराहरू बोलिएको थियो र यो कलिसन बनेको थियो। त्यो कुराहरू वास्तवमा पार लाग्न सकेन, लाग्ने अवस्था छैन। त्यहाँ दुईटा हडल्स मैले देखेको छु, एउटा केशव राईको मुद्दा सर्वोच्च अदालतले बोलेको छ, अर्को माधव बस्नेतको मुद्दामा बोलेको छ, त्यो टिआरसीको ऐन अन्तर्गत। उहाँहरूले राम्रो काम गरेको नराम्रो काम गरेको जे जति कुरा गरिरहे पनि त्यहाँभित्र यो संविधान कार्यान्वयनको विषयमा त्यो सङ्क्रमणकालीन न्यायको त्यो दुईटा विषय चाहिँ जबरजस्त रूपमा छ। म अहिले बन्ने नयाँ कोलिसनलाई पनि मलाई लाग्छ त्यसले फेरि एउटा खालको असहज परिस्थितिको अवस्था सिर्जना गर्छ। म तपाईँको ओरिजिनल प्रश्नमा फर्किन्छु। वास्तवमा जनता सार्वभौम हुन् भन्ने कुरामा विवाद छैन, हामी त्यो कुरालाई मान्छौँ।
हजुर।
र मैले धेरै पहिले पनि भनेको थिएँ, वास्तवमा यो संविधान बनिराख्दाखेरि संविधान कस्तो बन्छ भन्ने महत्त्वपूर्ण हुँदैन। हेर्नुहोस्, संविधान सभाबाट बन्ने संविधान उत्कृष्ट बन्दैन, संविधान सभाबाट बन्ने संविधान काम चलाउ भन्छ।
यो उत्कृष्ट संविधान होइन।
त्यसको महत्त्वपूर्ण पाटो भनेको त्यसको प्रक्रिया हो। त्यो प्रक्रियामा सबै सहभागी भए कि भएनन्? 601 किन चाहिएको थियो? पढ्दै नपढाए मान्छे पनि किन चाहिएको थियो? भने विद्वान संविधान कानुनका ज्ञाता त्यहाँ किन गएनन्? नपढाए मान्छे किन गयो भन्दाखेरि भने त्यो ओनरसिपको प्रश्न थियो। हेर्नुहोस्, यो संविधान बनिराख्दाखेरि त्यो प्रक्रियाको विषयमा त्यो दफावार छलफल हुँदाखेरि हुन्छ हुन्न भन्ने प्रक्रियामा सहभागिता प्रमुख कुरा हो। त्यसबाट आउने संविधान भनेको चाहिँ उत्कृष्ट नहुन पनि सक्छ, किन संविधान सभाको विषय नै प्रक्रिया प्रधान हो। र अहिले तपाईँले जनता कहाँ जाने कुरा गर्नुभएको छ, मेजर 3-4 वटा विषयमा यो विषय उठेको छ। जस्तै बेलायतले 52 र 48 हो, 52 पनि पुग्दैन, 51 चान्चुन हो, त्यत्रो ठुलो उनीहरूले ग्रेटर युरोपको कल्पना गरेका थिए, 1.5-2%ले हामी त्योमा बस्दैनौँ भन्थे र त्यसलाई मान्यो।
हजुर, 51.9 छ त्यसमा।
त्यो कारणले गर्दाखेरि त्यहाँको प्रधानमन्त्री राजीनामा दिएर नयाँ प्रधानमन्त्री बनेको अवस्था पनि छ। त्यसले जनताको मतलाई त्यसरी मानिएको छ। हामी सक्छौँ, हामी पनि सक्छौँ मेजर विषयमा। र यो संविधानले, अन्तरिम संविधानले पनि त्यो कुराको ठाउँ त राखेको थियो नि, जुन कुरा सहमतिबाट हुँदैन, भोटिङबाट हुँदैन भने मेजर विषयहरूमा रेफरेन्डममा जान सकिन्छ। तर हाम्रो राजनीतिक नेतृत्वसँग त्यो इच्छा शक्ति छ कि छैन?
मेजर कुरा त्यो हो, इच्छा शक्ति।
त्यो अब त्यो बिचमा त्यसै गरी नआएको यो संविधान छ। मैले त्यो जोडेँ अघि। अब मैले क्रान्ति र प्रतिक्रान्तिका कुरा जोड्दै गर्दा यसको टिकाउपनका कुराहरू हामी हेर्छौँ। संविधान बढी टिकेका हामी उदाहरण देख्दैनौँ। 47को संविधान 63 र अहिले 63को संविधान 72, अन्तरिम संविधान खरिदियो। अब यो 72मा जारी भएको
47को संविधानभन्दा यो संविधान उत्कृष्ट एउटा कारणले छ। 47को संविधानमा केही विषयवस्तुहरू संशोधन गर्न नसकिने विषय थियो। यो संविधानमा देशको अखण्डता र सार्वभौम सत्ता बाहेक सबै चिज संशोधन गर्न सकिन्छ। त्यसले गर्दाखेरि यो प्रगतिशील संविधान छ। म संविधानका अन्य विषय के छन् भन्ने कुरा जान्न। कुनै दिन जनताले चाह्यो भने नेपालको सार्वभौमता र अखण्डता बाहेक जे पनि परिवर्तन गर्न सक्छन्।
त्यो इच्छा शक्ति राख्न तपाईँले अघि भन्नुभयो, राख्न सक्ने क्षमता दलहरूले राख्छ राख्दैन?
दलहरूमा त्यो इच्छा शक्ति हुनु पर्यो। र म अहिलेसम्म के भनिरहेको छु भन्दाखेरि भने नेपालको टोटल राजनीतिक दल हुन त यद्यपि त्यो विषय चाहिँ महत्त्वपूर्ण हो, केमा छ भन्दाखेरि सत्ता केन्द्रित छ, सत्तामा पुग्नको लागि। यद्यपि राजनीतिको अन्तिम अभिष्ट सत्ता प्राप्ति नै हो, राजनीतिको अभिष्ट नै सत्ता प्राप्ति हो, तर त्यो सत्ता प्राप्ति भनेको चाहिँ आफ्नो दलको प्रभाव बढाउनको लागि जुन खालको काम भएको छ, त्यसले गर्दाखेरि यो हाम्रो इच्छा शक्ति भएका कुरा पनि हेर्नुहोस्, जनयुद्धबाट आएका, 7 सालको क्रान्तिबाट आएका र कम्युनिस्ट आन्दोलनबाट आएका नेताहरू बिचमा अब तपाईँ 73 सालमा आइसक्दाखेरि खासै फरक देख्नुहुन्न, भनाइमा गराइमा।
हजुर
स्कुलिङ फरक छ, एउटा बन्दुक बोकेर आएको छ, अर्को क्रान्ति गरेर आएको छ, अर्को सशस्त्र क्रान्ति, अर्को अब के अरे भद्र अवज्ञा गरेर आएको छ। तर 73मा आइपुग्दाखेरि इस्यु एजेन्डामा पनि धेरै फरक छैन, काम गराएको तौर तरिकामा पनि धेरै फरक छैन, जनताभन्दा कार्यकर्ताबाट घेरिएका छन्, घेरिन मन पराउँछन्।
हजुर।
यो कसरी भयो भन्दाखेरि भने यो चिजहरूले के देखाएको छ भन्दाखेरि भने हिजो तपाईँसँग जुन प्रगतिशील धार अथवा तपाईँसँग समाजवाद अथवा समाजवादी चिन्तन थियो, त्यो चिजहरू मर्दै गएर तपाईँको इच्छा शक्ति छैन। र तपाईँले तिनवटा एजेन्डा भन्नुभएको छ, मलाई लाग्दैन नेपालमा नेपालको राजनीतिक दल त्यो एजेन्डालाई लिएर जनता समक्ष जाने हिम्मत गर्छ।
हेमराजज्यू, अब अघिको कुरा उठाउँदै गर्दा जुन 5 नम्बरको बुँदा 9 बुँदे सहमति गर्दै गर्दा एकीकृत माओवादी र नेकपा एमाले बिचको त्यो 9 बुँदे सहमतिले म बारम्बार भन्छु र त्यही 9 बुँदेले सरकार जोगायो केही समय र ढाल्यो पनि, र त्यो बिचमा पार्टी एकीकरण गर्नुभयो तपाईँहरूले र युद्धमा आएका जो साथीहरू पछि समाहित भइरहँदाखेरि सरकार छोड्न दबाब आयो, जबकि सङ्क्रमणकालीन न्याय एउटा बिचमा रह्यो। त्यति बेलाको एउटाको तत्कालीन विद्रोही पक्षका अध्यक्ष आज प्रधानमन्त्री बनाउन, अर्का राज्य पक्षका जुन गोली चलाउन आदेश दिने प्रधानमन्त्रीको थिए र आज एउटा कङ्ग्रेसका सभापति भइरहँदा ती दुईजनाको मेलले आज तपाईँहरू एउटा राजनीतिक अभिष्ट पुरा गर्नको लागि यो सम्झौता गर्दै हुनुहुन्छ, न कि देश प्रगति र देशको विकासको लागि र एउटा राजनीतिक स्थिरताको लागि। कृष्णबहादुर महराले संसदमा बोलेको कुराले पनि यो कतै प्रश्न पारिदिन्छ कि?
पहिलो कुरा यो अभिष्ट पुरा गर्नलाई होइन कि हामी युद्धमा थियौँ, त्यो साँचो कुरा हो, अहिलेको पुस्ताले देखेको छ। अस्ति भर्खरै 8-10 वर्ष अगाडि हामी सम्झौताबाट आयौँ, शान्ति प्रक्रियामा आयौँ, संविधान सभामा आयौँ, अहिले हुँदै आउँदाखेरि हामी यो प्रक्रियामा छौँ।
हजुर, पोखरेलज्यूको त्यो अघिको भनाइलाई तपाईँ एक्सेप्ट गर्नुहुन्छ कि गर्नुहुन्न?
हो, म गर्छु, त्यो एउटा कन्सर्न हो, त्यो एउटा हाम्रो कन्सर्न हो, आजको दिनमा माओवादीको कन्सर्न हो।
त्यसो भए त्यो सङ्क्रमणकालीन न्यायको परिस्थिति।
त्यो हाम्रो मात्रै होइन, उहाँहरूको पनि हो, उहाँहरूको मात्रै होइन, आजको नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, उनीहरूको पनि कन्सर्न हो। यो हाम्रो मात्रै होइन, हिजो द्वन्द्वमा सहभागी, हिजो प्रत्यक्ष रूपमा लडाइँमा सहभागी पक्षको त्यो कन्सर्न हो। र एमाले यो कन्सर्नलाई ठिक ढङ्गले बुझेन, किनभने ऊ त्यहाँ कहीँ पनि हामी प्रत्यक्ष रूपमा संलग्न छैनौँ भन्ने बुझाइले उसलाई घर गर्यो। फसे पनि त्यो केसमा सङ्क्रमणकालीन न्यायको द्वन्द्वकालको मुद्दाको केसमा फस्ने काङ्ग्रेस र माओवादी नै हुन्, हामी त चोखो छौँ। फसे पनि पुलिस, आर्मी र अरू नै फस्ने हुन्, हामी त चोखो छौँ भन्ने चिजले घर गर्यो र उहाँ त्यसलाई सम्बोधन गर्न एक इन्च पनि अगाडि हुनु भएन। बरु अन्तर्राष्ट्रिय अदालतमा आफ्ना मान्छेहरू पठाउने, उहाँका केन्द्रीय नेताहरू एनजिओ आइएनजिओका नाममा दुनियाँका डलर लिएर होइन होइन दुनियाँ ठाउँमा उहाँहरू नै जाने, मुद्दा लगाउनलाई प्रभोग उहाँहरू नै गर्ने, सरकारमा सँगै सहकार्य गर्नेले एउटा मनोवैज्ञानिक कारण हो यो।
प्रभु शाह पनि त युएनको उसमा गएर बुझिसकेर आइसक्नु भयो नि त यो युएन त्यो बिचमा त।
मैले अघि नै भने विश्वासको कुरा हो। राजनीतिक दलहरूको बिचको सहकार्य भनेको त्यो त एउटै पार्टी त होइन। सहकार्य भनेको खास इन्ट्रेस्टमै हुन्छ, खास मनोविज्ञानमै हुन्छ र खास एजेन्डामा हुन्छ। त्यहाँ विश्वासको सङ्कट पैदा भएपछि त्यो टुट्छ। अनिवार्य थियो एमालेसँगको यो टुट्नु, स्वाभाविक थियो यो। र यो तपाईँले जो उठाउनुभयो सङ्क्रमणकालीन न्याय र द्वन्द्वकालको मुद्दाको कुरा आजको दिनमा माओवादीको मुख्य कन्सर्न हो, किनभने हामी शान्ति प्रक्रियालाई होइन,
अरूको चाहिँ नाटक रहेछ तपाईँहरूको। यसको मतलब भूकम्पपछिका पुनर्निर्माण र अहिलेका विकासका कुराहरू र जुन सम्बन्ध मधेसका मुद्दाहरूका मागका विषयमा सरकारले गर्न सकेन भन्दा एउटा जनतामा भ्रम छराइदिने र त्यस पछाडिका तपाईँहरूका भित्री अभिष्ट त तपाईँले नि स्वीकार्नुभयो, पोखरेलजीले खोलिदिनु भयो, त्यो त तपाईँले एक्सेप्ट गर्नुभयो।
गलत कुरा हो, त्यो गलत कुरा हो। त्यो किन गलत कुरा हो भने या त तपाईँ भन्नुहोस् हिजोको मुद्दाको कारणले देशमा फेरि युद्ध होस् भन्ने चाहनुहुन्छ भने त्यही तर्क गर्नुहोस्, अर्को पक्ष तयार छ, अर्को पक्ष तयार छ, अर्को पक्ष त तयार छ।
तर युद्धका पनि नीति हुन्छन्।
हिजो एउटा युद्धमै सहभागी भएको अर्को पक्ष यो प्रक्रियामा काहीँ पनि छैन। तपाईँ विप्लवजीहरू लगायत तयार छ। तपाईँ हेरिराख्नु होला, यो प्रक्रियालाई उछाल्दै जानुहोस्, पछाड्दै जानुहोस्, माओवादीले प्रचण्डले छोडिदिएर के भन्दा अर्को पक्षले हतियार उठाउँछ, होइन? त्यो त इगोको कुरा हुन्छ नि। त्यस कारणले हामी के गर्छौँ, त्यसलाई रेस्पेक्ट गर्छौँ। यति हामीले गणतन्त्र ल्यायौँ, सङ्घीयता ल्यायौँ, यत्रो परिवर्तन ल्यायौँ, हामी सबै मिलेर ल्यायौँ। जे जे भयो हिजो विगतमा यो सबै परिवर्तनको लागि गरिएका सङ्घर्षहरू थिए, त्यसलाई एउटा प्रक्रियाबाट हामी इन्डिङ गरौँ र देशलाई समृद्धितिर लैजाउँ भन्ने मात्रै हाम्रो तर्क हो। त्यो कुनै अभिष्टको लागि रहेन यो कुरा कि हामी शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन चाहन्छौँ। संविधान बन्यो, संविधानले त टुङ्ग्याओस् भन्ने हो हाम्रो। कमसेकम संविधान निर्माण गरिसकेपछि हिजोका केसहरू टुङ्ग्यो, त्यसपछि त भोलिको चुनावमा त
यो भइरहँदा सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग थियो नि त हेमराजु, यो बिचमा तपाईँहरूले त्यसको मुद्दा, त्यसबाट आएका निष्कर्षहरूलाई सामना गर्न नसक्ने परिस्थिति बोकेर नै अहिले कोलिसन चेन्जमा लाग्नु भयो र?
गलत कुरा हो, त्यो त सामना गर्ने भनेको हो। तर त्योसँग सम्बन्धित कैयौँ ऐनहरू त सरकारले बनाइदिनु पर्ने नि त, सरकारले संसदमा पेश गरिदिनु पर्ने नि त।
त्यसो भए आफ्नो स्वार्थ अनुसारको ऐन बनाउन तपाईँहरूको कोलिसन चेन्ज।
त्यहाँ लाने कुरामै हो होइन, त्यहाँ लाने कुरामै उहाँहरूले आनाकानी गर्नुभयो त ऐनहरू, होइन? त्यहाँ संसदमा पेश गर्ने कुरामै उहाँहरूले आनाकानी गर्नुभयो, होइन? त्यसले गर्दाखेरि के भयो भने समस्या पैदा भयो कि हिजो चाहे 12 बुँदे सम्झौता हुँदा, चाहे शान्ति सम्झौता हुँदा, यो त संविधान त एउटा श्रृङ्खला छ नि संविधानको पनि।
भित्री कुरो यो रहेछ अरुण नेपालज्यू, अब तपाईँले भनेका अघिका जुन प्रश्न र उहाँले दिनुभएका उत्तरभन्दा पनि पोखरेलज्यूले बिचमा निकालिदिनु भएको विषयले जुन प्रवेश पाइरहँदाखेरि यो बिचमा तपाईँहरूले उहाँहरूलाई जुन एउटा सहमति गर्नुभयो त्यसमा कार्यान्वयनको पाटोमै अगाडि बढ्नु भएन। 5 नम्बरका बुँदाहरूका कुरा, सङ्क्रमणकालीन न्याय, आम माफी दिनुपर्ने विषय पो थियो कि बिच तपाईँहरूको सहमतिभित्र अब लिप्त सहमति के थियो? यो बिचमा त तपाईँहरू बिच वाम एकता भए पनि यो बिचमा तपाईँहरू आफू पन्छिन खोज्नु, पानीमाथि ओभानो हुन खोज्नु भएछ नि युद्धको बेलाको विषयमा।
त्यस्तो होइन, त्यसरी हेर्नु हुँदैन। अब एमाले आफ्ना मान्छे पठाएर कता कता उजुरी हाल्यो भन्ने कुराहरू जो छ मतलब उहाँले भन्नुभयो, हामीले तथ्यमा कुरा गर्नुपर्छ, आशंकामा मनोगत आग्रहमा कुरा गर्नु हुँदैन। एमालेलाई त्यसो गर्न जरुरत पनि छैन, गर्दा पनि गर्दैन। यो घटिया खालको खेल एमाले खेल्दैन। यो शान्ति प्रक्रिया जो यहाँसम्म आइपुगेको छ यसमा एमाले पनि एउटा महत्त्वपूर्ण चाहिँ स्टेक होल्डरको रूपमा एमाले हिजो पनि लाग्यो, अहिले पनि छ र यसलाई एउटा निष्कर्षमा पुर्याउनुपर्छ र देशमा फेरि अशान्ति हुने खालको, फेरि रक्तपात हुने खालको परिस्थिति राख्नु हुँदैन, होइन, त्यस्तो कहीँ ठाउँ राख्नु हुँदैन भन्ने विषयमा एमाले क्लियर छ।
हजुर।
कतिपय यस्ता कुराहरू हुन्छन् जो पार्टीहरूको बिचमा सहमति भएर मात्रै पनि हुँदैन, सरकारले घोषणा गरिदिएर मात्रै पनि हुँदैन, होइन। अहिले दुनियाँ त एउटा सानो गाउँ जस्तो बनेको छ, हरेक ठाउँका घटनाहरू त्यसलाई अरूले पनि हेरिरहेका हुन्छन्, हामीले सुनेका छौँ, होइन। हाम्रा देशका विभिन्न अधिकारीहरू बाहिर जाँदाखेरि गिरफ्तारीमा परेका छन्, हाम्रा देशका कतिपय नेताहरू बाहिर जाँदाखेरि जानु पर्दाखेरि, होइन, यस्तै विभिन्न कारणले गर्दाखेरि भ्रमण रोक्नुपर्ने परिस्थिति बनेको छ।
कतै अस्ट्रेलिया भ्रमण प्रचण्डको त्यसलाई इङ्गित गर्न खोज्नु भयो कि?
मैले कतै म त यो कुनै देश विशेष भन्दिनँ, यस्तो खालको परिस्थिति छ, यो हाम्रो मात्रै होइन, दुनियाँमा अन्त पनि भएको छ। त्यसो भएको हुनाले यो हामीले मात्रै अब चाहिँ तपाईँको दुईवटा तिनवटा पार्टी मिलेर ल आजका मितिबाट यो सम्झौता गऱ्यौँ अब सकियो भनेर हुँदो रहेनछ। यसका थुप्रै कुरा मिलाउनु पर्दो रहेछ, होइन। यहाँबाट यो बुझ्नुपर्छ। हाम्रो अदालत पनि छ, हामी अदालतलाई निर्देशन दिन सक्दैनौँ, हामी पावर सेपरेसनको सिद्धान्तमा छौँ, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका। अदालतलाई हामीले निर्देशन दिन सक्दैनौँ कि अब तिमीले यो सब छोडिदेऊ भन्न सकिँदैन। कतिपय मुद्दा अदालतहरूमा छन्। त्यो समस्या अहिलेको माओवादी केन्द्रको मात्रै होइन, यो हामी सबैको समस्या हो, यो राष्ट्रको समस्या हो र यसलाई कसरी एउटा चाहिँ मतलब एउटा निष्कर्षमा पुर्याउनुपर्छ भन्ने बारेमा हामी सबै गम्भीर हुनुपर्छ। प्रश्न के मात्रै हो भने मैले अघि सुरुमा पनि उठाएको थिएँ कि विषय उठाएर तुरुन्तै समाधान गर्नुपर्छ भनेर जुन माग भयो, माग गर्ने प्रवृत्ति विकास भएको छ, यो बेठिक हो। यसरी मात्रै हुँदैन, यसले समय लिन्छ र यसलाई बिस्तारै बिस्तारै गर्दै जान सकिन्छ र गर्नु पनि पर्छ, टुङ्ग्याउनुपर्छ। त्यसो भएको हुनाले अब यसलाई त्यसरी हेर्नुपर्छ भन्ने मैले ठान्छु।
अब म सुनिल पोखरेलसँग जान्छु। यो बिचमा विश्वका अरू उदाहरणहरू हेर्दा युद्धपछि आएका शक्तिहरूलाई संविधानवाद अनुसार कसरी प्रजातान्त्रिक प्रक्रियामा डोर्याएर ती मुद्दाहरूलाई सेटलमेन्ट कसरी गर्न सकिन्छ, अघि उहाँले भन्नुभएका विषयहरू र अदालतका विषय उहाँले भनेको अब राजनीतिक दलहरूबिच राजनीतिक सहमति भएर अदालती जुन अब प्रक्रियाहरू हुन्छन् त्यसलाई टार्न सकिन्छ कि सकिँदैन, अहिलेको जुन सत्य निरूपण तथा मेलमिलाप आयोग र अहिले दलहरूबीच अब हुँदै गरेका ऐन निर्माणका प्रक्रियामा आफ्नो स्वार्थ पक्कै देखिन्छन्, उहाँले स्वीकार्नुहोस् नस्वीकार्नुहोस् हेमराजज्यूको अब एमाले सरकारले लिएर गएन ऐन बनाउनको लागि एउटै परिपाटीबाट आएका राजनीतिक शक्तिहरूको कोलिसन बन्दै गर्दाखेरि त्यो परिस्थितिले पार्न सक्ने प्रभाव र फेरि पनि देशमा यो एउटा युद्धको पाटोलाई लिएर देखिन सक्ने समस्या के हुन सक्छन्?
सबभन्दा पहिले त म हेमराजीलाई भन्न चाहन्छु, हामी सबैको यो समस्या हो, नेकपा ए माओवादी केन्द्रको, माओवादी केन्द्रको मात्रै समस्या होइन, किनभने यो चाहिँ संविधान निर्माण प्रक्रियासँग जोडिएको विषय हो। सङ्क्रमणकालीन न्यायको व्यवस्थापन, संविधान सभाबाट संविधान बनाउने र तत्कालीन माओवादीका सेनाको नेपाली सेनामा समायोजन, तीन चाहिँ एजेन्डा हो। हामीले पहिलो र दोस्रो गऱ्यौँ, तेस्रो हामीसँग बाँकी नै छ। म तपाईँलाई लेटेस्ट उदाहरण दिन्छु, यो कति सेन्सिटिभ हुन्छ भने दक्षिण अफ्रिकाका अहिलेका राष्ट्रपति ज्याकब जुमा, जो हिजो विद्रोही थिए, यसै गरी उनको मुद्दाहरू पाखा लगाइएको थियो। अहिले त्यहाँको संवैधानिक अदालतले त्यो मुद्दा चाहिँ चला राष्ट्रपति उप भनेर आदेश गर्यो। त्यसले गर्दाखेरि यसको चाहिँ साँच्चीकै व्यवस्थापन गर्न सकिएन भने यो बल्झिरहन्छ। र हामी कहाँ अहिले दुईवटा मुद्दा मैले अघि नै भनेको थिएँ तपाईँलाई, एउटा केशव राईको मुद्दा, अर्को माधव बस्नेतको मुद्दा।
हजुर
सर्वोच्च अदालतको पूर्ण इजलासले बोलिदिएको छ। एउटा माधव बस्नेतको मुद्दामा के बोल्यो भने अहिले त्यो ऐन, यो सत्यनिर्भरता मेलमिलाप आयोग ऐनको केही व्यवस्थालाई अल्ट्राभाइरस डिक्लेयर गर्यो।
हजुर
उसले त्यहाँ भन्यो के भन्दाखेरि भने यो अदालतमा मुद्दा चलिरहेका, अदालतले हामी न्याययोग्य भनेर स्वीकार गरिसकेको मुद्दा फर्काएर तिमीले अदालतभन्दा गैर न्यायिक निकायमा लान मिल्दैन भनेको सत्यनिर्भरता मेलमिलाप आयोगमा लान मिल्दैन। माओवादी केन्द्रको भनाइ नै के हो भन्दाखेरि भने अदालतमा हामी उप चलिरहेको मुद्दाहरू चाहिँ सत्यनिर्भरता मेलमिलाप आयोगमा जानुपर्छ। अदालतको फैसलाले भन्छ कि नो, यो जान मिल्दैन, हामीले अदालतबाट फैसला गर्छौँ।
हजुर
लगभग लगभग 30-35 वटा अदालतमा मुद्दाहरू विचाराधीन छन्, त्यो मुद्दा यहाँ ट्रान्सफर हुन सक्दैन। कतिपय मुद्दा फैसला भइसकेका छन्। एउटा अर्को भनेको तपाईँको सम्पत्तिको विषय, सम्पत्तिको विषयमा पनि सर्वोच्च अदालतले बोलिसकेको छ।
हजुर।
व्यक्तिको सम्पत्ति कब्जा गरेको त्यो सम्पत्तिलाई चाहिँ तिमीले त्यो त्यतिखेरको गरेको तमसुकबाट हरण गर्न सक्दैनौ। यो एकदमै अप्ठ्यारो अवस्था छ।
तर सहमति एमाले र माओवादी बिच त्यो बिचमा जुन विरुद्ध भएको थियो,
मैले भने त्यही त त्यो नौबुद्धि जुन भयो नि, वास्तवमा सर्वोच्च अदालतको त्यो फैसला हेर्दैन हेर्दै पढ्दैन पढी अथवा त्यसलाई नजरअन्दाज गरेर गइयो। अदालतको फैसला जबसम्म रहन्छ नि त न तपाईँले कानुन बनाउन सक्नुहुन्छ न त्यसलाई कार्यान्वयन गर्न सक्नुहुन्छ। अर्को एउटा कोही मान्छे गएर फेरि अदालतमा ल तिम्रो
अब यसलाई सेटलमेन्ट गर्ने संविधानवादको सिद्धान्त अनुसार के हुन सक्छ?
त्यसको हेर्नु सबैभन्दा राम्रो विषय के हुनसक्छ भने म तपाईँलाई यही ठाउँबाट एउटा उदाहरण के अरे सल्युसन दिन सक्छु। त्यो भनेको देशभरिका सबै अदालतले के भन्यो भने अदालतमा विचाराधीन मुद्दा अदालतभन्दा बाहिर लान मिल्दैन, तर अदालतले के भनेन भन्दाखेरि भने अदालतभित्रै चाहिँ हेर्न सकिन्छ। यसको एउटा उपाय भनेको जस्तै हामीले पहिले पनि छलफल गरेका थियौँ, यो द्वन्द्वकालीन मुद्दाहरू विशेष अदालतले हेर्नुपर्छ। अहिले हामीसँग यहाँ भ्रष्टाचार मुद्दा हेर्ने विशेष अदालत छ, त्यही विशेष अदालतभित्र द्वन्द्वकालीन मुद्दा हेर्ने एउटा छुट्टै इजलास गठन गर्न सकिन्छ कानुन बनाएर।
हजुर
अनि विभिन्न जिल्लामा विचाराधीन मुद्दाहरू जुन छन् 3500 40 जिल्लामा, ती मुद्दाहरू सबै यहाँ ल्याउन सकिन्छ।
हजुर।
किन सर्वोच्च अदालतको फैसलाले के भने हो भन्दाखेरि अदालतभन्दा बाहिर पो लान पाइँदैन, अदालतभित्रै ल्याउन पाइन्छ नि। अनि त्यो मुद्दालाई तपाईँले यहीँबाट द्वन्द्वकालीन मुद्दालाई अदालतलेहरूले द्वन्द्वकालकै स्पिरिटमा हेऱ्यो भने र केही मुद्दाहरू जस्तै कि एग्रिड चिज छ मलाई लाग्छ त्यसमा सबै दल एग्रिड छ, केही मुद्दाहरूमा चाहिँ केही मान्छेहरूमा माफी हुन सक्दैन, त्यो सजाय भोग्नुपर्छ। त्यसले गर्दाखेरि सबैमा मुद्दा चलाउनुपर्छ भन्ने सोच पनि गलत हो।
अर्को एउटा विषय बढी उछालिने विषय म एउटा पोखरेलज्यूलाई उठाउँछु।
सबैमा उन्मुक्ति पाउनुपर्छ भन्ने पनि उद्देश्य त्यो
अब कणेल लामाको प्रकरणदेखि लिएर अघि उहाँको एउटा आशय जुन आयो, खैर उहाँले व्यक्तिको नाम र पार्टीका व्यक्तिका नाम लिनु भएन, त्यो छुट्टै पाटो रह्यो।
हो।
तर पुष्पकमल दाहाल अस्ट्रेलिया भ्रमण रद्द गर्नुका विषय, अन्य नेताहरूका विषयहरू जुन बाहिर जान नसक्नुका विषय र त्यो पक्राउ पर्ने डर, हेकका कुराहरू ल्याइँदै गर्दाको यो परिस्थितिमा हाम्रो संविधान र देशभित्रको संविधान र कानुन र राजनीतिले केही गर्न सक्छ कि सक्दैन यो परिस्थितिमा?
सक्छ, हामीले गर्ने हो। यसको के हो भने तैँले गरिनस् भने म गर्छु भन्ने हो कि अन्तर्राष्ट्रिय फोरमले either you prosecute or we prosecute भन्छ कि उनीहरूले। तैँले मुद्दा चला, तैँले जस्तै यहाँ कर्णेल लामालाई यहीँ मुद्दा चलाएर तपाईँको यहीँ गरिदिएको भए त्यहाँ समाउने अधिकारै हुँदैन थियो। किन भन्दाखेरि भने नेपालमा जबसम्म रेमेडी छ विदेशमा जान पाइँदैन। त्यसले गर्दाखेरि हामीले यहीँको संयन्त्रबाट यसलाई विश्वासिलो आधारमा सेटल गर्न सक्यौँ भने एउटा अहिलेको अवस्थाबाट हामी उन्मुक्ति पाउँछौँ, को कहाँ जाँदाखेरि समातिने डरबाट उन्मुक्ति पाउँछौँ।
हजुर।
दोस्रो, संसारमा कहीँ पनि त्यस्तो द्वन्द्व भयो भने नेपालले कसरी सङ्क्रमणकालीन व्यवस्थाको व्यवस्थापन गर्यो त्यो हाम्रो उदाहरण हुन्छ। हामी यदाकदा दक्षिण अफ्रिकाको उदाहरण दिन्छौँ, भोलि हामी उदाहरणीय हुन सक्छौँ। यो चिज हामीले गर्न सक्छौँ।
हुन्छ, अब उता जान्छु म हेमराजसँग। यो उहाँले भनेका विषयहरू एक्सेप्ट गर्न तयार हो राजनैतिक दलहरू अर्थात् नेकपा माओवादी केन्द्र?
हो, त्यो त एउटा प्रक्रिया त हुन्छ। हामी यो संविधानलाई मानेर आइसकेका छौँ, होइन, यो प्रक्रियालाई मानेर आइसकेका छौँ, तर प्रक्रियामा जाउँ, यसलाई लिङ्गरिङ गरेर लामो समयसम्म नराखौँ, यो सबै पक्षलाई टर्चर हुने, मनोवैज्ञानिक टर्चर हुने काम नगरौँ,
अब यो बिचमा अबको सरकारले त्यो प्रक्रिया अवलम्बन गरेर अगाडि बढ्न सक्ने आशा राख्न सकिन्छ? अब बन्ने सरकार पुष्पकमल दाहालको सम्भावना देखिन्छ।
त्यो गर्नै पर्छ, गर्नै पर्छ।
यो बिचमा अर्को पाटो अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? अब यो बिचलाई अगाडि लिएर जानु होला सरकारको रूपबाट छुट्टै कुरा, तर अब राजनीतिक परिपाटी कसरी अँगाल्नुहुन्छ अबको बाटो चाहिँ?
होइन, पहिलो कुरा यो सरकार बन्छ, जो अहिले जे सहमति भएका छन् सामान्यतया यो हल गर्न सकिने नै सहमति भएको छ, धेरै जटिल खालको सहमति छैन जस्तो लाग्छ मलाई अहिले कङ्ग्रेससँग भएको सहमति। अब एमालेसँग भएको 9 बुँदे सहमतिको सन्दर्भमा त्यो उहाँहरूले नै ख्याल गर्नु पर्थ्यो, नसक्ने थियो भने किन एक्सेप्ट गर्नुभयो होइन?
अब अरुण नेपालजीसँग म आउँछु, हामी अन्तिम अन्तिममा छौँ।
नसक्ने कुरालाई उहाँहरूले एक्सेप्ट गर्नु त बेइमानी हो, नसक्ने कुरा उहाँहरूले कार्यान्वयन नै गर्न नसक्ने, संविधान विरुद्ध थियो, अदालतको विरुद्ध थियो भने किन एक्सेप्ट गर्नुभयो? हामी त कन्सर्न राख्ने पक्ष भयो, हामीले त राख्छौँ नि, स्वाभाविक कुरा हो, किन एक्सेप्ट गर्नुभयो त?
अब हामी
सत्ता टिकाउनलाई चाहिँ उहाँ जे पनि एक्सेप्ट गर्ने, अनि कार्यान्वयन गर्ने बेलामा चाहिँ सक्दिनँ भनेर बेइमानी गर्नुभयो नि त।
यो डेप्थमा गइरहँदाखेरि अब अहिलेको समसामयिक विषय उठाइरहँदा अब प्रधानमन्त्रीले के गर्लान् भन्ने विषय तीनवटा विकल्पका रूपमा राजीनामा, अविश्वासको मत र अब विश्वासको मत लिने त सकिहाल्यो, संसद विघटनका कुरा अविश्वासको मत प्रस्ताव भइसक्यो, छुट्टै कुरा त्यो पनि रहेन। अब भनिसके पछाडि कसरी अगाडि बढ्नुहुन्छ प्रधानमन्त्री, पार्टी अध्यक्ष?
हामी यो बारेमा छलफल गर्दैछौँ, संसदीय दलको बैठक बस्दैछ, पार्टीको स्थायी कमिटीको बैठक पनि बस्दैछ। अब यसलाई हामीले त्यस्तो ठुलो अनौठो कुरा केही ठानेका छैनौँ। अब यस्तो बेलामा सरकार गठन हुने विघटन हुने काम भइरहन्छ। 9 महिनासम्म यो सरकार चल्यो र अब एउटा कोलिसन पार्टनर हटिसकेपछि स्वाभाविक रूपले अल्पमत पर्यो, अविश्वासको प्रस्ताव पनि आएको छ। त्यसैले अब स्वाभाविक रूपमा अब प्रधानमन्त्रीले 9 महिना चलाइसकिसकेपछि आफूले गरेका सबै कामको बारेमा सिङ्गो राष्ट्रलाई जानकारी दिन जरुरत छ। एक दोस्रो कि यो सरकार हट्नुपर्ने, केपी ओली प्रधानमन्त्रीबाट हट्नुपर्ने कारण के हो त्यो राष्ट्रलाई सोध्न जरुरत छ
हुन्छ दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ र यो विषयमा र यो आजको सन्दर्भ जारी नै रहेको छ।
र उहाँले सोध्नुहुन्छ होइन।
पालो भएको छ विश्रामको। दर्शकवृन्द, आजको सन्दर्भको यो दोस्रो चरणमा फेरि पनि स्वागत छ र हामीले जुन चर्चा चलाइरहेका छौँ सरकार परिवर्तनको खेल भइरहँदाखेरि राजनैतिक परिस्थिति र यसका संवैधानिक पाटाहरू के रहनेछन् भन्ने विषयमा र आजका अतिथिहरूलाई फेरि पनि म परिचय गराउँछु र जुन अघिदेखि गराउँदै आएको छु, हेमराज भण्डारी हुनुहुन्छ नेकपा माओवादी केन्द्रबाट, त्यसै गरी अधिवक्ता नेपाल बार एसोसिएसनका पूर्व महासचिव सुनिल पोखरेल पनि हामीसँग हुनुहुन्छ, त्यसै गरी नेकपा एमालेका पोलिट ब्युरो सदस्य अरुण नेपाल पनि हुनुहुन्छ। अरुण नेपालज्यू, अघि हामी विश्राम अगाडि कुराकानी गर्दैथ्यौँ, अब एमालेको बाटो के हुनेछ, रणनीति के हुनेछ भन्ने विषयमा अलिकति कम्प्लिट गर्न बाँकी थियो तपाईँको।
यो त प्रश्नै छ नि, एमाले अब अपोजिसनमा बस्छ होइन, स्वाभाविक रूपले अपोजिसनमा चाहिँ बस्नुपर्छ।
सहमति सरकारको कुरा गर्दाखेरि प्रचण्ड र शेरबहादुर देउबा स्वीकार गर्न सक्छ कि सक्दैन?
अब अहिले सहमति सरकारको स्थिति मैले देखेको छैन।
सहमति भनेको तिनवटा मिल्नुलाई सहमति भनिँदो रहेछ नेपाली राजनीतिमा भन्न त।
ठुला दलहरू मिल्दाखेरि त्यसलाई सहमति भन्न सकिएला होइन। सहमतिमा त सबैलाई ल्याउनुपर्छ, मधेसी मोर्चा पनि छ, अरू दलहरू पनि छन्, सबैलाई ल्याउन सक्दा राम्रो हो। तर अहिले आजको दिनमा जसरी राजनीतिक घटना विकास हुँदैछ, अगाडि बढ्दैछ, मैले सहमतिको सम्भावना देखेको छैन।
हजुर
यो आवश्यकता होला, यसलाई बेग्लै छलफल गर्न सकिन्छ। अब दुईटा ठुला दल र अरू साना दलहरू मिलेर सरकार बन्ला, नेकपा एमाले अपोजिसनमा बस्ला। र अब अघि अलिकति चर्चा भएको थियो कि एमाले के गर्छ त, यो अहिले प्रधानमन्त्रीले के गर्नुहुन्छ भन्ने खालको प्रश्न उठेको थियो। अब दुईवटा कुरा हो, एउटा चाहिँ अब राजीनामा दिनुपर्छ भन्ने खालको कुरा पनि छ। राजीनामा दिँदा पनि हुन्छ, केही फरक पर्दैन होइन, त्यो केही हुँदैन। यसलाई सामान्य घटनाको रूपमा हामीले लिएका छौँ, लिनुपर्छ। र मैले देखेको चाहिँ के हो भने कुनै पनि घटना घट्दाखेरि यो एमाले, काङ्ग्रेस र माओवादीको प्रश्न हो भने देशको प्रश्न हो, देशको प्रश्न हो, जनतासँग सम्बन्धित प्रश्न हो। त्यसो भएको हुनाले यो सरकार किन बन्यो, किन बनेको थियो त्यो दुनियाँले जान्नुपर्छ र यो सरकार किन हटाइँदैछ, किन हट्दैछ यो दुनियाँले जान्नुपर्छ, बुझ्नुपर्छ।
हजुर,
किनभने हरेक जनताको यो सरकारको विषय हो।
प्रधानमन्त्रीकै रूपमा संसदमा केपी ओलीले सम्बोधन गर्नुपर्छ र अनि बाहिरिनुपर्छ भन्ने कुरा।
बिल्कुल हो, बिल्कुल। यो अब हाम्रो कमिटीको बैठक बस्दैछ, निर्णय त्यसले के गर्छ मलाई थाहा छैन अहिले। संसदीय दलको बस्छ, स्थायी कमिटीको बस्छ, तर जहाँसम्म म एमालेको कार्यकर्ताको हिसाबले मलाई लागेको प्रधानमन्त्रीको रूपमा उहाँले संसदमा सम्बोधन गर्नुपर्छ र सिङ्गो राष्ट्रलाई सोध्नुपर्छ मैले कति ठिक गरेँ र मैले के बेठिक गरेँ, मेरो कारणले गर्दा राष्ट्रलाई कहाँनिर क्षति पुगेको छ, यो सोध्नुपर्छ र जनताले त्यो जनताको अधिकार छ त्यो बुझ्न पाउने। त्यसैले उहाँले संसदमा फेस गरेर आफ्नो कुरा भनेर जानुपर्छ।
सुनिल पोखरेलज्यू, अब अविश्वासको प्रस्ताव पेश भइसके पछाडि लाग्छ 1.5 दशक पछाडिको जुन इतिहासमा, नेपाली राजनीतिक इतिहासमा प्रधानमन्त्री विरुद्ध फेरि अविश्वासको प्रस्ताव जुन दर्ता भएको छ, अब यसपछि हुने प्रक्रिया प्रोसेसहरू के के हुन्छन्, 7 दिनका म्यादहरूका कुराहरू त्यस पछाडि टेबल गरिने र यो बिचमा अर्को एउटा प्रसङ्ग नि म सँगै जोडिहाल्छु। सरकार अविश्वासको प्रस्ताव पारित भइदियो भने सरकार ढल्छ, स्वतः पदमुक्त हुनेछन् प्रधानमन्त्री, तर नयाँ व्यवस्था छैन कि नयाँ सरकार गठनको लागि अब राष्ट्रपतिले आह्वान गरेर कुन धारामा टेकेर आह्वान गर्ने नयाँ सरकार गठनको लागि भन्ने एउटा संविधानविदहरू कानुनविदहरूले यो एउटा पाटोलाई नै अलिकति पुसअप गरिदिन्छन् नि।
होइन, यो संसदीय व्यवस्थामा सरकार ढलेपछि सरकार बन्न सक्दैन भन्ने खालको व्याख्या र सोच भनेको मलाई लाग्छ गलत हो।
हजुर, यो सङ्क्रमणकालीन व्यवस्था अनुसार धारा 33 मा हामी अगाडि छौँ।
म तपाईँलाई निवेदन गर्दैछु, धारा
हजुर
298(1 त्यसले के भन्यो भन्दाखेरि भने सुशील कोइरालाको सरकार
हजुर
उपधारा 2 बमोजिमको सरकार नबनुन्जेलसम्म रहिरहन्छ। उपधारा 2 मा के व्यवस्था छ भने राजनीतिक सहमतिका आधारमा, राजनीतिक सहमति भएन भने सुशील कोइरालाकै गभर्मेन्ट कन्टिन्यू गर्छ भन्ने खालको व्याख्या गर्न मिल्छ र?
हजुर
त्यसपछि त्यसको धारा 3 छ, 3 अन्तर्गत बनेको सरकार हो यो। अहिले सहमति भएन भने बहुमतको आधारमा जाने भन्ने कुरा। केपी ओलीको सरकार बनिसकेपछि 63को सरकारबाट हामी नयाँ संविधानको सरकारमा प्रवेश गरिसक्यौँ, त्यो प्रोसेसमा आइसक्यो।
हजुर
त्यसपछिको निरन्तरता अब बन्ने सरकार, जस्तै सुशील कोइरालाको सरकार भनेको 63को संविधान अन्तर्गत बनेको थियो, अहिलेको केपी ओलीको सरकार भनेको 72को यो अहिले नयाँ संविधान अन्तर्गत बनेको सरकार हो।
हजुर
अब बन्ने हरेक सरकारहरू यही नयाँ संविधान अन्तर्गत बन्छ। र हामीले एउटा स्वीकारेको चिज के छ भन्दाखेरि भने धारा 296(3) मा प्रतिनिधि सभाको नयाँ निर्वाचन भई सङ्घीय संसद गठन नहुन्जेलसम्म यही अहिलेको व्यवस्थापिका संसदलाई व्यवस्था संसदले प्रतिनिधि सभाको काम गर्छ।
हजुर
धारा 74 मा जानुस्, प्रतिनिधि सभाले गर्ने कामहरू के के छ भन्ने देखिन्छ। यो अहिलेको भइरहेको व्यवस्थापिका संसद प्रतिनिधि सभा हो भन्ने त मान्नुहुन्छ नि, किनभने त्यसले भन्यो नि त यो अर्को नआउन्जेलसम्म यो प्रतिनिधि सभाको काम गर्छ।
हजुर।
अनि 74 बमोजिमको प्रतिनिधि सभाको काम भनेको सरकारको गठन पनि छ। अब त्यो प्रतिनिधि सभा यसलाई मानिसकेपछि यसले सरकार चाहिँ गठन गर्न सक्दैन भन्ने खालको अर्थ गर्नु भनेको मलाई लाग्छ संसदीय व्यवस्थाका यी जोडिएका विभिन्न धाराहरूको अर्थ नबुझ्नु।
यसको मतलब राष्ट्रपतिले आह्वान गर्दा धारा नटिकिकन बहुमतीय सरकार अथवा सहमतीय सरकारको लागि आह्वान गर्ने?
दुईटा विकल्प हुन्छ। उहाँ एउटा हामी अहिले पनि संविधानको भाग 33 अन्तर्गत सङ्क्रमण कालमै छौँ, किनभने मैले सङ्क्रमण 63बाट 72मा आउने अनि 72बाट नयाँ निर्वाचन भइसकेपछि बल्ल सङ्क्रमण सिद्धिन्छ।
हजुर हजुर
उहाँ होइन, हामी चाहिँ अहिले 33 अन्तर्गतै छौँ, भाग 33 अन्तर्गतै छौँ भने त्यही बहुमत सहमति र बहुमतिको कुरा गर्नुपर्छ उहाँले। केपी ओली सरकारको निरन्तरता हो, सरकार परिवर्तन प्रधानमन्त्री परिवर्तन होइन नि, हिजो सरकारको निरन्तरता हो, त्यही धारा टेक्ने हो। होइन, यसलाई चाहिँ 96(3) बमोजिम प्रतिनिधि सभाको रूपमा तपाईँले परिवर्तित प्रतिनिधि सभाको काम गर्ने हैसियतमा मान्नुहुन्छ भने धारा 74 बमोजिम 74का विभिन्न व्यवस्था अन्तर्गत राष्ट्रपतिले नयाँ प्रक्रिया के अन्तर्गत सुरु गर्नुहुन्छ। मतलब मलाई लाग्छ नेपालमा अब नेपालको संविधान कार्यान्वयनको एउटा नयाँ चरण हुन्छ। त्यसले गर्दाखेरि कहीं पनि सरकार
अब अन्तिम चरणको एक लटको हामी जुन कुराकानी गर्छौँ।
विघटन हुन्छ, गठन गर्न सक्ने संवैधानिक अडचन कहीँ पनि छैन।
अब हेमराजु, अब जुन यो सरकार तपाईँहरूको कोलिसन गभर्मेन्टले जुन एउटा बजेट ल्यायो र यो बिचमा सरकारले बजेट ल्यायो, कार्यान्वयन गराउने पाटोमा तपाईँको नेतृत्वमा सरकार आउँदैछ, तपाईँहरूको पार्टीको नेतृत्वमा जुन सम्भावना छ रात र अग्राख बनाउँछ भनिन्छ, खैर के होला त्यो फरक पाटो रह्यो। तर यो बिचमा एउटाले ल्याएको संविधान के अरे बजेट हामीले लिएर आएको विषयमा हाम्रा कुराहरू राखिएन, हामीले भनेका त्यो विषयहरू योजनाहरू राखिएन भनेर तपाईँहरूका मन्त्रीका विषय पनि त्यत्तिकै सुन्नुहुन्थ्यो। अब यो कार्यान्वयनमा ओली नेतृत्वको ल्याएको सरकारले विष्णु पौडेलले ल्याएको बजेटले हामी गर्न सकेनौँ भनेर एउटा पन्छिने पाटो। तपाईँहरू त्यतिखेर भन्नुहुन्थ्यो कि संविधानका जारी नहुन्जेलसम्म, संविधान नबन्नुन्जेलसम्म देश अस्थिरता भयो, संविधान बनेपछि एउटा बाटोमा अगाडि बढ्छ, राजनीतिक क्रान्ति सफल भयो, अब आर्थिक क्रान्तिको बाटोमा लाग्छौँ, क्रान्तिकारी भनेको कि तपाईँहरूको माओवादीको यो भन्नुहुन्थ्यो। अब त आर्थिक स्थिति त झन् जटिलतातर्फ देखियो नि त यो बजेटको कार्यान्वयनको बाटो। अब बन्ने अर्थमन्त्री जो अभागी अर्थमन्त्री बन्नुहुनेछ तपाईँहरूको सहमति अनुसार बजेटै ल्याउन पाउनुहुन्न, तपाईँहरूले सहमति कार्यान्वयन गरेर नैतिकता देखाइदिनु भयो भने फेरि राजनीतिमा भनिसके पछाडि यो आर्थिक जटिलताको पाटोलाई चाहिँ कसरी विकासको बाटोमा अवरोध भइरहँदाखेरि राजनीति मुद्दा कसरी सम्बोधन गर्नुहुन्छ राजनीतिक तौरबाट?
मलाई लाग्छ धेरै ठुलो अवरोध केही पनि आउँदैन, किनभने अघिल्लो सरकारले पनि रामशरणजीले ल्याएको बजेटै कार्यान्वयन गरेर आएको थियो अहिले भर्खरसम्म।
उहाँले ल्याएको बजेट हो, कङ्ग्रेस सुशील कोइरालाले ल्याएको बजेट कार्यान्वयन गरेर आएको थियो, यहाँ कुनै समस्या देखा परेन। यद्यपि यो संसदले यो बजेट पास गर्यो भने त्यही पास गरेको बजेटलाई कार्यान्वयन गरेर जान्छ नयाँ सरकारले गर्यो भने।
गर्यो भने भनेर भन्नुहोस्, गर्न नदिने परिपाटीमा माओवादी छ, अब पारित हुँदै गर्दाखेरिको पनि
माओवादीले भनेको छैन, खास गरेर कङ्ग्रेसले चाहिँ अब अल्पमतमा परिसक्नुभयो, नछोड्ने हो भने त बजेट कसरी पास गर्छ भनेर भनेको छ। यद्यपि हामीले बजेट त पास गरेर जाउँ, अब एउटा प्रक्रियामा गइसकेपछि भनेका छौँ। यद्यपि त्यहाँ एउटा सहमतिमा एउटा पोइन्टमा सहमति होला
ए माओवादी कङ्ग्रेसको जुन निर्णय कुरिदिन्छ, कङ्ग्रेसले जे भन्छ त्यो मानिदिन्छ।
हो। त्यसमा म के भन्छु भने अहिले पनि नेकपा एमालेलाई 9 महिनासम्म तपाईँ हाम्रो 14 बुँदे सहमति अनुसार हामी सँगै सरकारमा बस्यौँ, प्रधानमन्त्रीको रूपमा केपी ओलीले नेतृत्व गर्नुभयो। देशमा अहिले पनि राष्ट्रिय सहमतिको आवश्यकता छ, देश गम्भीर स्थितिमै छ कि हामीले 3वटा चुनाव गर्नु छ, 2 वर्ष पनि छैन हामीसँग।
हजुर
शान्ति प्रक्रियासँग जोडिएका थुप्रै कामहरू, खास गरेर सङ्क्रमणकालीन न्याय लगायतका थुप्रै कामहरू हामीले का कामहरू पुरा गर्नु छ। मधेस, जनजाति, थारुवान लगायतका असन्तुष्ट पक्षहरूको जायज मागहरूलाई सम्बोधन गर्नु छ, जायज मागहरूलाई सम्बोधन गर्नु छ।
हजुर, नाजायज पनि छन् ती मागहरू छन् त।
ती पनि हुन सक्छन्, त्यो त छलफल गर्दै जाँदाखेरि त जायज मागहरू नै राज्यले पुरा गर्न सक्छ। जायज मागहरूलाई सम्बोधन गर्नु छ, पुनर्निर्माण पुनर्स्थापना लगायतका काम गर्नु छ र त्योभन्दा महत्त्वपूर्ण पक्ष संविधानको कार्यान्वयन गर्नु छ। यसको लागि राष्ट्रिय सहमति आवश्यक छ। र हो, एमालेलाई हामीले 9 महिनासम्म सहयोग गऱ्यौँ, अहिले पनि एमालेलाई हाम्रो आग्रह छ, अब प्रचण्डजीको नेतृत्वमा बन्ने सरकारलाई तपाईँहरूले समर्थन गर्नुहोस्, समर्थन गर्नुहोस् र राष्ट्रिय सहमतिको वातावरण बनाउनुहोस्।
एमालेलाई विश्वासमा लिन सक्नुहुन्छ कि सक्नुहुन्न?
कङ्ग्रेसले र मधेसवादी दलहरूले एक ढङ्गले मधेसवादीहरूसँग पनि छलफल भइराखेको छ, सहमति गर्ने ठाउँमा कङ्ग्रेस र माओवादी पुगिसकेको छ भनेपछि नेकपा एमाले पनि यो सरकारलाई सहमति के अरे समर्थन गरिदियो भने यो राष्ट्रिय सहमतिको सरकार बन्ने छ, यो बाटोमा जाओस् भन्ने म एमालेलाई आग्रह गर्न चाहन्छु, पहिलो कुरा। दोस्रो कुरा, जहाँसम्म अब के हुन्छ भन्ने सन्दर्भ छ, यो 2 वर्षसम्म सङ्क्रमण नै रहन्छ। हेर्नुहोस्, धेरै ठुलो उद्यम परिवर्तनको आशा हामीले गर्नुहुन्न कि यो 1-1.5 वर्ष जो छ संविधान अर्को चुनाव हुने बेलासम्म यो सङ्क्रमण नै हो।
हजुर,
सङ्क्रमणमा केही अस्थिरताहरू आउँछन्, राज्यले जनतालाई सकेसम्म राहत दिने, जनताका मागहरू एड्रेस गर्ने कोसिस गर्नुपर्छ र अधिकतम रूपमा हामीले अलिकति संस्कारलाई चाहिँ अब होइन, हामी राजनीतिक आन्दोलनतिर भन्दा पनि अब आर्थिक समृद्धितिर, जनतालाई परिणाम दिनेतिर, रिजल्ट दिनेतिर, गणतन्त्र ल्यायौँ, सङ्घीयता ल्यायौँ, यो सबै चिज ल्यायौँ, हामीले के पायौँ त भनेर जनता जसरी छटपटिएको छ त्यो छटपटिएको जनतालाई अलिकति भए पनि राहत दिने कामतिर सरकार जानैपर्छ। त्यो काम अहिलेको सरकारको पनि प्राथमिकता हुन्छ र त्यसलाई प्राथमिकता राखेर हामी काम गर्छौँ जस्तो मलाई लाग्छ।
शुभकामना तपाईँलाई। अब अरुण नेपालज्यू, अब यो बिचबाट अगाडि बढ्दै गर्दा उहाँले भनेको प्रचण्ड नेतृत्वको सरकारमा सामेल हुने सम्भावना, पार्टीभित्र यो बहस र छलफल चलाउने जुन सम्भावना कतिको रहन्छ र अगाडिका पाटो अब अपोजिसनमा भन्नुभयो तपाईँहरूले, चुनावसम्म अपोजिसनमै जाने सम्भावना अब अडिग भएरै लाग्ने हो अथवा त्यो बिचमा छलफल चलाउन सकिन्छ?
यस्तो छ देशमा राष्ट्रिय सहमतिको सरकार निर्माण गर्नुपर्छ भन्ने मुद्दा धेरै पहिलेदेखि एमाले उठाएको, अघिल्लो संविधान सभा देखि नै यो चाहिँ उठेको हो। अब सहमति बन्न विभिन्न कारणले गर्दा सकेको छैन। एमाले राष्ट्रिय सहमतिको विपक्षमा छैन, राष्ट्रिय सहमति बनाएर जानुपर्छ।
हजुर, प्रचण्डको नेतृत्व स्वीकार गर्न चाहिँ सक्नुहुन्छ कि सक्नुहुन्न अब?
कम्तीमा पनि आगामी संसदीय चुनाव जो हुन्छ नि त्योसम्म चाहिँ हामीले एउटा सहमति बनाएर जानु उचित हुन्छ, बेटर हुन्छ भन्ने हामीलाई लाग्छ, त्यो अहिले पनि लागिरहेछ। अब घटनाहरू यसरी घटिरहेका छन् होइन, यसरी घटिरहेका छन् कि यो अब सहमति भनेको चाहिँ अब एकै रातमा हुने कुरा होइन, होइन, यसले समय पनि लिन्छ, यसमा धेरै कुराहरूमा सहमति गरेरै जानुपर्छ।
हजुर
यत्तिकै ल आज सहमति भइदियो भनेर मात्रै हुँदैन, धेरै विषयहरू मिल्नु पनि पर्छ। त्यसैले अब मैले के देख्छु भने एउटा प्रक्रियामा हाम्रो राजनीति प्रवेश गरिसक्यो, संसदमा प्रवेश गरिसक्यो होइन, यो सरकारका विरुद्ध अविश्वास प्रस्ताव दर्ता भइसक्यो, नेकपा माओवादी त्यहाँबाट बाहिरिसक्यो, सबै कुरो भइसक्यो।
हजुर
अब यो परिस्थितिमा अहिले भर्खरै सहमतिका कुरा गर्नु त्यति धेरै व्यवहारिक हुँदैन, हामीले व्यवहारिक भएर पनि सोच्नुपर्छ होइन, यति भावनाको कुरा मात्रै गरेर हुँदैन, व्यवहारिक भएर म चाहिँ सोच्नुपर्छ।
हजुर
आगामी दिनमा सहमति गरेर जाने कुरामा ढोका खुला छ होइन, यो बारेमा छलफल गर्न सकिन्छ, वार्ता गर्न सकिन्छ, सारा कुरो हुनसक्छ। तर अहिलेको मतलब स्थितिमा मलाई लाग्छ एउटा प्रक्रियामा अगाडि बढिसकेको हुनाले अब राष्ट्रिय सहमति बनाउने सम्भावना क्षीण भएको छ भन्ने मलाई लाग्छ। यद्यपि राष्ट्रिय सहमति साँच्चै हामी चाहन्थ्यौँ भने यसलाई यो विधि होइन अर्को विधिबाट हामी जान सक्थ्यौँ र त्यसले एउटा वातावरण बनाउन सकिन्थ्यो। सहमतिको चाहिँ तपाईँको अपेक्षा गर्ने तर बाटो अर्को हिँडियो भने नेपालीमा उखान छ होइन, अब चाहिँ के अरे काशी जानु कुतीको बाटो भन्ने एउटा उखान छ जुन फरक दिशामा पर्छ। अब हामी कुतीको बाटो गएको छौँ अनि काशी कहाँबाट पुगिन्छ अहिले, त्यसले गर्दा अहिले मैले देख्दिनँ, तर ढोका चाहिँ खुला छ है, आगामी दिनमा ढोका खुला छ।
सुनिल पोखरेलज्यू, अब उहाँहरूको यी राजनीतिक कुरा सुन्दै गर्दाखेरि 2 वर्षसम्मको अब सङ्क्रमणकालीन परिस्थिति, चुनावको परिस्थिति, यी यावत विषयहरू छन्। उहाँहरूको विषयमा अघि पनि हामीले संस्कारका कुराकानी गऱ्यौँ, नैतिकताका कुराकानी गऱ्यौँ, राजनीतिक विश्वासको कुराकानी गऱ्यौँ, सामान्य परिस्थितिका कुराकानी गऱ्यौँ। संसदीय मामिलामा, संसदीय मान्यतामा गइरहँदाखेरि अबको जुन सरकारले गर्नुपर्ने परिस्थिति र संविधान कार्यान्वयनका लागि बुँदागत रूपमा पालना गर्नुपर्ने नीति नियमहरू, कानुन बनाउनका लागि चाहिने सहकारीहरू र कानुनविदहरूसँगको सरसल्लाहका जुन परिपाटीहरू कतिका विगतमा थिए, अबको कसरी अगाडि बढाउनुपर्छ, के रहन सक्छन्?
होइन, राजनीतिमा एउटा लेसन लर्न भन्ने टपिक्स हुन्छ कि एउटा भनाइ हुन्छ। त्यो भनेको 64 पहिलो संविधान सभाबाट दोस्रो संविधान सभामा आजसम्म आइपुग्दा एमाले, काङ्ग्रेस र माओवादीले पाठ सिकेको छन् भन्ने मैले अनुभूत गर्न सक्छु।
हजुर हजुर।
त्यो भनेको जुन खालको राजनीतिक अस्थिरता देखियो र राजनीति देशकै बारेमा पनि जुन खालका कुराहरू उठे त्यो विषयहरू उहाँले बुझ्नु भएको छ। मैले सुरुमै जुन भनेको थिएँ नि, तत्कालीन सत्ता छोड्नुपर्ने र सत्ता प्राप्त गर्नुपर्ने भन्ने सोचबाट बाहिर निस्किनुपर्छ जस्तो लाग्छ मलाई। इस्यु र एजेन्डाहरू भनेको सरकारका, अघिल्ला सरकारका, अहिलेको सरकारका निरन्तरता हुन्छन्, केही कुराहरू मात्रै फरक हुन्छ। त्यसको क्रेडिट कसैले लिने कसैले नलिने भन्ने विषय पनि हुँदैन जस्तो लाग्छ मलाई। भोलि जनतामा जाँदाखेरि निर्वाचनबाट त्यो कुरो तय हुन्छ। अहिलेको प्राथमिकता भनेको हेर्नुहोस्, सङ्घीय कानुन बनाउने र सङ्घीय कानुन अन्तर्गत जुन संरचना संविधानले अभिनिश्चित गरेको छ त्यो संरचना बनाउनुतर्फ लाग्नुपर्छ।
हजुर
पहिलो सवाल। किन भन्दाखेरि मैले सामान्य उदाहरण बताउँछु तपाईँलाई। हामी कहाँ पुनरावेदन अदालत छ, एक वर्षसम्म पुनरावेदन अदालत रहन्छ, त्यसपछि उच्च अदालत हुनुपर्छ, होइन भने पुनरावेदन अदालत फङ्सन गर्दैन। त्यो एक वर्ष भनेको असोजको 2 गते हो, 3 गते संविधान आएछ।
हजुर।
हेर्नुहोस् है, त्यतातर्फ एउटा मैले उदाहरण बताएको, तपाईँ त्यस्ता धेरै छन्, स्थानीय निकायहरू त धेरै लामो समयदेखि त्यतिकै बसेका छन्। ती धेरै कुराहरू छन् मिलाउनु पर्ने, धेरै नयाँ ऐन बनाउनु पर्ने छ, धेरै नयाँ कानुनहरू बनाउनु पर्ने छ। त्यसलाई मलाई लाग्छ सरकारले या प्रतिपक्षमा बस्ने दलले पनि प्राथमिकतामा राख्नुपर्छ। किन भन्दाखेरि पनि यो संविधानको कार्यान्वयन मात्र गर्न सक्यो भने हिजो ल्याउने जुन दलहरू छन् तिनले यसको श्रेय पाउने हुन्। होइन, म चाहिँ ड्राइभिङ सिटमा छु, अब गरौँ, म ड्राइभिङ सिटमा छैन, मैले किन सहयोग गर्ने भन्ने खालको सोचबाट गइयो भने मलाई लाग्छ फेरि हिजो जुन 64 के अरे पहिलो संविधान सभा र दोस्रो संविधान सभामा जुन दुःख झेलिया छ त्यसबाट पाठ सिकिएन भन्ने कुरा जनताले बुझ्छन्।
हुन्छ, तपाईँहरू तिनैजनालाई धन्यवाद। यो आजको जुन सन्दर्भमा आफ्ना विषयहरू महत्त्वपूर्ण समयका बावजुद आएर राखिदिनु भयो। हेमराजज्यू, सुनिलज्यू र अरुणज्यू।
धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको जुन सन्दर्भमा हामीले सरकार परिवर्तनको रस्साकसीको बीचमा तातेको राजनीतिलाई अहिले कुन परिस्थितिबाट हेरिरहेका छन् राजनीतिक दलहरूले अनि कानुन र संवैधानिक पाठहरू के रहन्छन्, संविधान कार्यान्वयनमा देखिने जटिलता र अबका जुन चुनौतीहरू छन् त्यसका लागि कसरी सामना गर्न सकिन्छ, अबका राजनीतिक परिस्थिति लगायतहरू के रहन्छन् भन्ने विषयमा कुराकानी भयो। र आजको सन्दर्भका विषयमा हामीले चर्चा गर्दै गर्दा विभिन्न रिपोर्टहरू पनि हामीले तयार गरेका छौँ। अहिलेको पछिल्लो परिस्थितिलाई केन्द्रित गरेर यी रिपोर्टहरू छोड्दै आजको सन्दर्भको यो चरणबाट दीपक धिताल बिदा हुन्छु। नमस्कार।
प्रधानमन्त्री विरुद्ध व्यवस्थापिका संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा संयुक्तले संसदमा अविश्वासको प्रस्ताव दर्ता गराएपछि अबको संसदीय प्रक्रिया के हुने भन्नेमा बहस सुरु भएको छ। संसदीय नियमावली र संविधानमा अबको प्रक्रियाबारे यस्तो व्यवस्था गरिएको छ। संविधानको धारा 298 को 8 उपधाराको कमा प्रधानमन्त्रीले राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा प्रधानमन्त्री आफ्नो पदबाट मुक्त हुने उल्लेख छ। त्यस्तै खमा उपधारा 14 बमोजिम निजको विरुद्ध अविश्वासको प्रस्ताव पारित भएमा वा विश्वासको प्रस्ताव पारित हुन नसकेमा, गमा निज व्यवस्थापिका संसदको सदस्य नरहेमा, घमा निजको मृत्यु भएमा। अविश्वासको प्रस्ताव सम्बन्धी व्यवस्था संविधानको धारा 298 को उपधारा 13 मा भनिएको छ, व्यवस्थापिका संसदको सम्पूर्ण संख्याको कम्तीमा 1/4 सदस्यले यस धारा बमोजिम नियुक्त प्रधानमन्त्री उप व्यवस्थापिका संसदको विश्वास छैन भनी लिखित रूपमा अविश्वासको प्रस्ताव पेश गर्न सक्नेछन्।
तर यस धारा बमोजिम नियुक्त एउटै प्रधानमन्त्री उप 6 महिनामा एक पटकभन्दा बढी अविश्वासको प्रस्ताव पेश गर्न सकिने छैन। संसद नियमावलीमा कस्तो व्यवस्था छ? अविश्वासको प्रस्ताव। 1 संविधानको धारा 298 को उपधारा 13 बमोजिम प्रधानमन्त्रीमाथि व्यवस्थापिका संसदको विश्वास छैन भनी व्यवस्थापिका संसदको सम्पूर्ण सदस्य संख्याको 1/4 सदस्यहरूले लिखित रूपमै अविश्वासको प्रस्ताव पेश गर्न सक्नेछन्। 2 उपनियम 1 बमोजिम प्रस्ताव पेश गर्न चाहने सदस्यहरूले कम्तीमा 7 दिन अगावै सो कुराको लिखित सूचना महासचिव वा सचिवलाई दिनुपर्नेछ। 3 उपनियम 2 बमोजिम सूचना प्राप्त भएपछि सभामुखले प्रस्तावमाथि छलफल हुने दिन र समय तोकी सो कुरा सबै सदस्यहरूको अग्रिम जानकारीका लागि सूचना पत्रमा प्रकाशन गर्नेछ। 4 उपनियम 3 बमोजिम तोकिएको दिन र समयमा प्रस्तावक सदस्यहरूमध्ये पहिलो हस्ताक्षरकर्ता वा निजले अधिकृत गरेको सदस्यको नाम सभामुखले बोलाएपछि सो सदस्यले बैठकमा प्रस्ताव पेश गर्नेछ र निजले चाहेमा प्रस्ताव पेश गर्नु अघि सो सम्बन्धमा आफ्नो वक्तव्य दिन सक्नेछ। 5 उपनियम 4 बमोजिमको प्रस्तावमा छलफल गर्न सभामुखले समयावधि निर्धारण गर्नेछ र सो समयावधिको अन्तमा प्रधानमन्त्री वा निज अस्वस्थ भई वा काबु बाहिरको परिस्थिति परी बैठकमा आफै उपस्थित हुन असमर्थ भएमा निजद्वारा अधिकृत कुनै मन्त्रीले प्रस्ताव र छलफलमा उठेका प्रश्नहरूको जवाफ दिनेछ। 6 उपनियम 5 बमोजिम प्रधानमन्त्री वा निजद्वारा अधिकृत कुनै मन्त्रीले जवाफ दिएपछि प्रस्तावक सदस्यले बैठकको अनुमति लिई प्रस्ताव फिर्ता लिन सक्नेछ। 7 उपनियम 6 बमोजिम प्रस्ताव सदस्यले प्रस्ताव फिर्ता नलिएमा सभामुखले उक्त प्रस्तावलाई निर्णयार्थ बैठकमा प्रस्तुत गर्नेछ। 8 अविश्वासको प्रस्तावमाथि व्यवस्थापिका संसदको निर्णय मत विभाजनद्वारा हुनेछ। 9 यस नियम बमोजिमको प्रस्ताव व्यवस्थापिका संसदको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमतबाट पारित भएमा प्रधानमन्त्री आफ्नो पदबाट स्वतः पदमुक्त हुनेछ।
सरकार परिवर्तनको खेल, राजनैतिक मेलकी अस्थिरताको झेल, दलीय भागबण्डाको दलदल, अस्थिर राजनीतिमा मलजल। के सम्भव होला राजनीतिक स्थिरता? आर्थिक उन्नतिमा देखियो जटिलता। आजको सन्दर्भ।